श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाकतली लालयणिया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पल न वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पल न वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी सम्पूर्ण आत्मीय सुन्दर साथ जी को नूरी चरण कमलमा। प्राण बल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी श्री राजी का अति लाडले आत्म संबंधी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 30औं दिनमा उपस्थित छौँ। मिति 2081 साल भाद्र 7 गते शुक्रबार, तदनुसार अगस्त 23 तारिक 2024। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, महात्मागण, आचार्यगण, यसै गरी देश विदेशबाट जोडिनुहुने जागनी अभियानका गायक गायिकाज्यूहरू, प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी तथा जिज्ञासु सज्जनवृन्द, सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथी, हामी महिना दिनदेखि श्रीमुख बीतक साहेब चर्चा श्रवण गरिरहेका छौँ। विश्व कहाली लाग्दो छ, अशान्तिमय छ र यस्तो विषम परिस्थितिमा शान्तिको मार्ग आवश्यक छ, आनन्दको मार्ग आवश्यक छ। संसारमा अध्यात्मका धेरै राहहरू छन्, धेरै बाटाहरू छन्। ती सम्पूर्ण बाटाहरूले एउटै जोर तोरका साथ नारालाई अगाडि बढाइरहेका छन्, शान्ति प्रदान गर्नेछौँ। शान्तिको वकालत गरे तापनि, आनन्दको कथन कथिए तापनि आनन्द र शान्ति पूर्ण ब्रह्म परमात्माको पहिचान बिना सम्भव हुने नै छैन। र शान्ति, आनन्द अनि सुख प्राप्त गर्नको लागि पूर्ण ब्रह्म अक्षरातीतको पहिचान हुन जरुरी छ। र ब्रह्म जानति इति ब्राह्मण, अर्थात् जसले ब्रह्मलाई चिन्दछन् उनी ब्राह्मण हो भन्ने यो अर्कै प्रसङ्ग हो। तर परमात्मालाई जान्नको लागि तारतम एन जानति सच्चिदानन्द लक्षणम, अर्थात् तारतमद्वारा नै परमधामको त्यो पूर्ण ब्रह्मलाई जान्न बुझ्न सकिन्छ, चिन्न सकिन्छ। उहाँको धाम स्वरूप लीलालाई जब दिलमा बसाउँदछौँ अनि आनन्द, प्रेम, शान्ति सबै नै हुन्छ र विश्व शान्ति पनि हुँदछ। यसको लागि निजानन्द दर्शनको श्रीमुख बीतक साहेबको अध्ययन, मन्थन र चर्चाको आवश्यकता पर्दछ। यसलाई लक्षित गरेर महिना दिनदेखि हामीले श्रावण मासमा श्रीमुख बीतक साहेब चर्चाको श्रवण गर्दै आइरहेका छौँ र गर्दै पनि जानेछौँ। त्यही अनुसारले आज हामी 30औं दिनसम्म आइसकेका छौँ। आउन सुन्दर साथी, हामी भर्चुअल रूपमा उपस्थित छौँ। त्यसकारणले यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालित रहनेछ। यस अवधिभरमा सबै सुन्दर साथीले आफ्नो भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र निवेदन गर्दछु भने यो लिङ्कलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर ज्यादाभन्दा ज्यादा सुन्दर साथीहरू उपस्थित रहने हुने वातावरण बनाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आजको कार्यक्रम चर्चालाई प्रारम्भ गर्नेछौँ। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भ गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। प्रणामजी बालकृष्णजी, प्रणामजी।
चर्चा प्रारंभ होती है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो में।
श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। महामत कहे मोमिनो, सुनियो मंगलाचरण, अपनी बीतक देखियो, सुनियो दोए श्रवण, सुनियो दोए श्रवण। अष्टपहर की सेवा, पहला पहर सुंदर सेज स्वरूप की। प्राण बल्लभ, प्राण प्रियतम, आत्मा को आधार श्रीराजजी श्री महामतीजीको धाम हृदयमा विराजमान भएर यस बीतक ग्रन्थद्वारा, बीतक साहेबद्वारा हामी सुन्दर साथीहरूलाई सम्बोधित गर्दै हामीले सम्पूर्ण नौतनपुरीदेखिबाट पन्नाजीसम्मको हामीले बीतक श्रवण गर्यौँ। र अब पन्नाजीमा आफ्नो झन्डा गाड्नुभयो श्री प्राणनाथजीले, केन्द्र स्थापना गर्नुभयो। यहाँबाट अब छठी दिनको जुन लीला हुनेवाला छ, ब्रह्म आत्माहरूद्वारा हुनेवाला छ र मेरो कृपा दृष्टिले, मेरो कृपाको छाउँ तले अब ब्रह्म आत्माहरूबाट जागनी अभियान हुनेछ भन्ने एउटा घोषणासहित त्यहाँ आफ्नो झन्डा गाड्नुहुँदछ। अनि जति पनि सुन्दर साथीहरू आउनुभएको थियो, उहाँसँग 5000को जमात थियो। सबै सुन्दर साथीहरू आफ्नो परिवार सहित वरिपरि बङ्गलाजीको वरिपरि झुपडी बनाएर बस्न थाल्नुहुँदछ। यसरी श्री महामतीजीले भन्नुहुन्छ, श्री महामत कहे ए मोमिनो सुनियो मंगलाचरण। अब 1740 देखि 1751 सम्म, लगभग 1750-51 सम्म 10 वर्ष यहाँ जागनीको लीला हुँदछ, जो चाहिँ चरम अवस्थामा छ, चरम उत्कर्ष, जागनीको सुखको चरम उत्कर्ष भनिन्छ यसलाई। सुन्दर साथीहरूले अबसम्म मन्दसोरमा भिक्षा माग्नुभयो, ठाउँ ठाउँमा कष्ट पाउनुभयो, उदयपुरमा औरङ्गजेबको हमला सहनुभयो, धेरै दुःख कष्टहरू सहँदै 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 ठाउँ ठाउँमा विभिन्न प्रकारबाट मायाको थपेडा खाँदै खाँदै अब पन्नाजी पुग्नु भएको छ। यहाँ कुनै पनि शारीरिक कष्ट पनि हुँदैन। जसरी रामनगरमा आउँदाखेरि सुन्दर साथीहरूलाई मिर्गीको बिरामी लागेको थियो र कति सुन्दर साथहरूको धाम गमन भएको थियो, हामीले प्रसङ्ग सुनिसकेका छौँ। तर पन्नाजीमा आए पश्चात अब सुन्दर साथीहरूलाई भिक्षा माग्नु पनि पर्दैन, कुनै सुन्दर साथीहरूलाई अकालमा ज्यान गुमाउनु पनि पर्दैन। प्रत्येक सुन्दर साथीहरूको आफ्नो आफ्नो झोपडी होस्, महल नहोस्, तर सुन्दर साथीहरू सबै राज्यको प्रेममा मग्न हुनुहुन्छ। मायाको कुनै पनि प्रभाव त्यहाँ पर्दैन। जहाँ साक्षात ब्रह्मलीला भइरहेको छ त्यहाँ मायाले कुनै पनि प्रभाव पार्न सक्दैन। पन्नाजीको धरती शास्त्रमै पहिलेदेखिबाट पन्नाजीको धरतीको महिमा अत्यन्त धेरै गाइएको थियो। यहाँसम्म कि भगवान शिवले पनि उमाजीलाई विन्ध्याचल पर्वत जुन छ यसमा भविष्यमा परम परमात्मा आउनुहुनेछ भनेर माहेश्वर तन्त्रमा भगवान शिवले पनि घोषणा गर्नुभएको थियो। त्यस्तो देवताले पनि प्रणाम गरेको भूमि, भगवानले पनि प्रणाम गरेको भूमि विन्ध्याचल पर्वत, जहाँ आज पद्मावतीपुरी धाम विराजमान छ, त्यहाँ सुन्दर साथीहरूलाई 10 वर्षसम्म आनन्द मङ्गल, केवल चर्चा, चितवनी, वाणी गायन तपाईहरूले सुन्नुहुनेछ अगाडि प्रसङ्गमा। सुन्दर साथीहरू आएर श्री प्राणनाथजीलाई वाणीको गायन पनि सुनाउनुहुन्छ, बहुत मिठो स्वरले, सङ्गीतमय ताल, यस्तो होइन कि यत्तिकै आफ्नै स्वर ताल होइन, सङ्गीतमय एकदमै शास्त्रीय सङ्गीत जुन छ त्यो हालेर सुन्दर साथीहरूले वाणी गायन गर्नुहुन्छ। अनि काहीँ काहीँ जब सुर तालमा गडबड हुन्छ तब प्राणनाथजीले भन्नुहुन्छ कि यहाँ अलिकति गडबड भएको छ है भनेर भन्नुहुन्छ। यसरी त्यहाँ तीनवटा मात्रै कुरा हुन्थ्यो, चर्चा, चितवनी र वाणी गायनमा पुरै सुन्दर साथीहरू डुब्नु भएको थियो। र साथसाथमा सेवा, सेवा त हरेक कुरामा हुन्थ्यो। वाणी सुन्नु पनि सेवा हो, वाणी पढ्नु पनि सेवा हो, सङ्गीत सुन्नु पनि सेवा हो। हरेक चिजमा आफूले आफूलाई चितवनीमा बिहान ध्यान गराउनु पनि एउटा एक प्रकारको सेवा नै हो। आफ्नो आत्मा जागृति गर्नु पनि एक प्रकारको सेवा हो। सेवा पनि शारीरिक, मानसिक र आत्मिक सेवा हुन्छ। शारीरिक सेवा के हुन्छ? हामीले बाहिरी रूपमा सेवा गर्छौँ, हातले या शरीरमा कुनै पिठ्यौमा केही बोकेर, भारी वस्तु बोकेर, त्यो शारीरिक सेवा भयो। मानसिक हामीले ब्रह्मवाणीको प्रचार गर्छौँ, ब्रह्मवाणीको गायन गर्छौँ, सुन्दर साथीहरूलाई लाभान्वित गर्छौँ, त्यो मानसिक सेवा हुँदछ। र आत्मिक सेवा आफूले आफूलाई जगाउनु, जागो अनि जगाओ। पहिले आफूलाई जगाए बिना, आफूले आफूलाई चिने बिना, आफ्नो स्वरूपको पहिचान नगरे बिना हामीले अरूलाई जगाउन सक्दैनौँ। स्वयंलाई जगाउनको लागि के गर्नुपर्छ? वाणी मन्थन गर्नुपर्छ अनि चितवनी गर्नुपर्छ। त्यो बिना सम्भव छैन। त्यसको लागि हामीले मायाको थपेडाहरूबाट बचेर अलिकति समय निकाल्नुपर्छ आफ्नो लागि पनि। हामीसँग दुनियाँदारीको लागि समय हुन्छ, तर आफ्नो लागि समय हुँदै हुँदैन। 24 घन्टामा हामीले 1-2 घन्टा यस्तो निकाल्नुपर्छ जहाँ हामीले एकान्तमा बसेर आफूले आफूलाई खोज्ने प्रयास गरौँ, आफूले आफूलाई चिन्ने प्रयास गरौँ। हामी भिडमा हराइरहेका छौँ, भिडमा हिँडिरहेका छौँ र भिडमा आफ्नो स्वरूपको पहिचान नगरेर हामी बगिरहेका छौँ। र बग्न सजिलो छ, तर त्यो धाराको विपरीत तैर्न गाह्रो छ। मायाले हामीलाई बगाइरहेको छ आफ्नै धारामा, तर हामीले त्यसको विपरीत परब्रह्म परमात्माप्रति प्रेम रूपी हामीले साधनले तैर्नु छ विपरीत धारामा। बग्दै गयो भने समुद्रतिर पुगिन्छ, तर विपरीत धारामा पौड्यो भने हिमालयको उचाइमा पुगिन्छ। त्यही कारणले श्री महामतीजी कहे, ए मोमिनो सुनियो मङ्गलाचरण। अब म त्यो बित्तक भन्न गइरहेको छु जुन बित्तकमा साक्षात ब्रह्मलीला भइरहेको छ र सुन्दर साथीहरूले श्री प्राणनाथजीलाई परमधाममा जसरी हामीले युगल स्वरूपलाई सेवा गर्थ्यौँ अष्टपहरमा, बिहान 6 बजेदेखि लिएर अर्को दिनको 6 बजेसम्म 24 घन्टामा 8 पहर हुन्छ, 64 घडी हुन्छ, एक पहरमा 3 घन्टा हुन्छ। र त्यो 24 घन्टामा हामीले के के क्रियाकलाप गर्दथ्यौँ त परमधाममा? त्यस्तै यो संसारमा युगल स्वरूप साक्षात रूपमा त आउनु भएको छैन, तर उहाँको आवेश शक्ति श्री प्राणनाथजी भित्र विराजमान छ। त्यही भएर श्री प्राणनाथजीलाई नै श्री राज श्यामाजी युगल स्वरूपको शोभा मानेर, आफ्नो प्रियतम मानेर सुन्दर साथीहरूले 10 वर्षसम्म पन्नाजीको धरतीमा दिनरात सेवा गर्नुहुन्छ। दिनरात उहाँको नजदिक बस्नुहुन्छ, उहाँको एक एक क्रियाकलाप, एक एक गतिविधिमा सहभागी हुनुहुन्छ। र कसरी हुन्छ आफ्नो पिउलाई, आफ्नो प्रियतमलाई सहज गरौँ भन्ने भाव यहाँ सुन्दर साथको हुनुहुन्छ। मोमिनो सुनियो मङ्गलाचरण, त्यसको लागि मैले मङ्गलाचरण भनिसकेको छु। मङ्गलाचरणको अर्थ के हुन्छ? जब कुनै कार्यको सुरुवात हुन्छ तब आफ्नो इष्ट, आफ्नो भगवान परमात्मा जसको हामी आराधना गर्छौँ उहाँको स्मरण गरिन्छ। कुनै पनि ग्रन्थ लेख्दाखेरि चाहे कुनै विद्वानले होस्, उसले मङ्गलाचरण अवश्य नै गर्दछ। त्योभन्दा अगाडि मङ्गलाचरणको अर्थ के हुन्छ? मैले जुन कार्य गर्न गइरहेको छु त्यो कार्यमा कुनै पनि विघ्न बाधा नहोस्, बाधा अडचन नहोस्। अब यहाँ अष्टप्रहरको सेवाको विषयमा भन्न गइराख्नु भएको छ, त्यही भएर त्योभन्दा अगाडि मङ्गलाचरण गर्नुहुन्छ, प्रियतमलाई याद गर्नुहुन्छ श्री महामतीजीले, र सुरुवातदेखिबाटको घटनाक्रम भन्नुहुन्छ, कसरी हामी परमधाममा हामीले इष्टलब्ध गऱ्यौँ, कसरी ब्रजरासमा हामी आयौँ, त्यस पछाडि कसरी अरबको धरतीमा अक्षर ब्रह्मको आवेश, अक्षर ब्रह्मको जोसको शक्ति गयो, त्यसरी देवचन्द्रजीको भित्र कसरी लीला भयो, कसरी प्राणनाथजीले जग्गा जग्गा गएर जागनी कार्य गर्नुभयो, पुराणमा कस्तो प्रकारले साक्षीहरू दिएको छ, यी सम्पूर्ण घटनाक्रमहरूलाई सुनाउँदै बुझाउँदै अब पन्नाजीसम्म पुर्याउनुहुन्छ र भन्नुहुन्छ अपनी बीतक देखियो। अब हामीले आफ्नो बीतक हेरौँ, स्वयंको बीतक, कुनै कसैको कथा, कसैको कहानी हैन, कुनै राजा रानीको यो कुनै दिव्य गाथा होइन, यो स्वयंको आत्मा र परमात्माको गाथा छ यसमा। त्यसलाई सुनियो द्वय श्रवण, दुईटा कानले सुन्नु भनेको यो दुईटा कानले मात्रै होइन। दुईटा कानको अर्थ के हुन्छ? एउटा त बाहिरी कान हाम्रो छ, जुन बाहिरी कान हामीले सुनिरहेका छौँ, एउटा त यो कान भयो, अर्को अन्तर्दृष्टि भित्रको कान, हाम्रो भित्र आत्माको कानले जबसम्म हामीले सुन्दैनौँ तबसम्म हामीले ज्ञानलाई ग्रहण गर्न सक्दैनौँ। दुइटै बाहिरी कानले हामीले सुनेर त्यसलाई भित्र अन्तर श्रवणमा पनि पुर्याउन सक्नुपर्छ, तब गएर मात्रै के हुन्छ, वास्तविक रूपमा हामीले यो कुरालाई आफ्नो वित्तकलाई सुन्न सक्छौँ। अष्टपहर की सेवा, पहली पहर सुंदर स्वरूप की अति प्यारी भरी नूर, तिनकी सिपदिन जुवा क्यों कर कहूँ जौर। सुंदर सेज स्वरूप की अति प्यारी भरी नूर। अब श्रीजी श्री प्राणनाथजी जुन पलङमा पौडिनी गर्नुहुन्छ, विश्राम गर्नुहुन्छ, त्यो पलङ कस्तो छ? अत्यन्त सुन्दर, प्यारी र आभामय छ र त्यो 5 रङले बनेको छ त्यो पलङ, र त्यसमा अत्यन्त कोमल प्रकारको गद्दा बिछाइएको छ अनि त्यसमा नरम नरम खालको चद्दर पनि ओछ्याइएको छ। त्यस्तै सुत्दाखेरि अप्ठ्यारो नहोस् भनेर, पौडिनी गर्दाखेरि अप्ठ्यारो नहोस् भनेर एउटा सानो सानो खालको नरम नरम खालको त्यहाँ मसुए भनेर सिरानी राखिएको छ। ठुलो सिरानी होइन, सानो सानो खालको सिरानी, यसरी लगाएर सुत्न सकियोस् त्यस्तो खालको त्यहाँ सिरानी पनि सुन्दर साजीले राख्नु भएको छ। र त्यो जुन चद्दर ओछाइएको छ त्यसमा कुनै पनि प्रकारको नखुम्चियोस् भनेर त्यसलाई सिलवट र त्यसलाई डोरीद्वारा बहुत ही सुन्दरपूर्वक त्यसलाई कसिएको छ र त्यसमा खुमक पनि लट्काइएको छ। चादर रजाई ओढ्ने ऋतु के समय सेवा होए, अनि ऋतु अनुसार के ओढ्ने हो, चादर ओढ्ने हो कि रजाई ओढ्ने हो कि के ओढ्ने हो, त्यसको पनि व्यवस्था भएको छ। लाल डाँडे चार नूर के, र रातो रङको चम्किँदै गरेको के छ, माथिबाट डन्डा जडिएको छ र त्यसको माथि एउटा चन्द्रमा, चारैतिरबाट एउटा चन्द्रमा बनाइएको छ, चन्द्रमाको आकारको माथि सुत्दाखेरि त्यो चन्द्रमा देखिन्छ। पर्दे झालर झल्कत, अनि त्यसमा पर्दा पनि लगाइएको छ। सेवे प्रेमदास जोशमे द्वारकादास खबरदार, अनि यसको सेवा गर्दै कसले गर्दै हुनुहुन्छ? प्रेमदास र द्वारकादासले यसको सेवा गर्दै हुनुहुन्छ। पलङमा के के चाहिन्छ, त्यसमा कस्तो प्रकारको श्रृङ्गार गर्ने, त्यसमा कस्तो प्रकारको त्यसमा व्यवस्था गर्ने, यी सम्पूर्ण कुराहरू यस दुईटा सुन्दर साथीले हेर्नुहुन्छ। पलङ्ग उठाए बिछावता नारायण हरनन्दन, अनि पलङलाई उठाउने र त्यसलाई राखेर ओछ्याउने यसको सेवा पनि कसले गर्दै हुनुहुन्छ? कोही दिन नाथे गरी, केही दिनसम्म नाथा जोशीले गर्नुभयो सेवा र यसैमा दिनरात लागि पर्नुहुन्थ्यो। फेर के चित्त दे गरी मथुरा गङ्गादास, यसको पश्चात मथुरा र गङ्गादासजीले पनि यसको सेवा गर्नुभयो। परमानन्द भी संग रहे सेवे धामधनी लिए आस, पलङमा रजाई गद्दा ओछ्याउने उठाउने तन्ना लगाउने यी सम्पूर्णको सेवा परमानन्दजी सुन्दर साथीले पनि गर्नुभयो। श्यामजी सामिल रहे सेवा के संग, ए चारो चित्त सो करे जान धनी और दङ्ग। जसको नाम लियो अहिले ती चारैजना सुन्दर साथीहरूले बहुत ही प्रेमपूर्वक सेवा गर्नुहुन्थ्यो। धाम धनीको ओछ्याउने हटाउने सम्पूर्ण प्रकारको सेवा उहाँहरूले गर्नुहुन्थ्यो। र मानिक सेवे सनियसो सब सेवा में खबरदार, हजुर हाजिर रात दिन सब सेवा में सिरदार। त्यस्तै मानिक भाइले पनि बहुत प्रेमपूर्वक सेवा गर्नुहुन्थ्यो र हरेक प्रकारको सेवामा एकदम सावधान भएर बस्नुहुन्थ्यो, रात दिन सेवामा रहनुहुन्थ्यो। छबिला जो सेवा करे जो पहिले करे जमुना, छबिल दासजीले पानीको सेवा गर्नुहुन्थ्यो, जो चाहिँ जमुना बाईले यमुनाजीले पहिला गर्नुभएको थियो, बिहारीजीको बहिनीले पछि आफ्नै छोरालाई त्यो सेवा उहाँले सौंप्नुहुन्छ वृद्ध भएपछि। जल अरुगाए छबिलदास, जल अरुगाउन, जल दिनको लागि छबिलदास के गर्नुहुन्छ, बिहानै 5 बजे उठेर बस्नुहुन्छ। प्राणनाथजीलाई जलको व्यवस्था गर्नको लागि छबिलदासजी 5 बजे उठ्नुहुन्छ र जल लिएर आउनुहुन्छ। उठे पिउ पलङसी आर्गत हे सोए। अब धामधनी बिहान 5 5:30 बजे उठ्नुहुन्छ अनि सबभन्दा पहिला जल पिउनुहुन्छ, पानी पिउनुहुन्छ। हामीले पनि बिहान उठ्ने बित्तिकै हामीले पनि जल पिउनुपर्छ, पानी पिउनुपर्छ। किनभने यदि हामीले दिनभरि 10 गिलास पानी पिउँछौँ अनि बिहान खाली पेटमा 2 गिलास पानी पिउँछौँ भने त्यो 2 गिलास पानीको फाइदा 10 गिलास पानीभन्दा पनि बढी हुन्छ। त्यही कारण हाम्रो शास्त्रमा पनि बताइएको छ कि 5 अजुली पानी, 5देखि 8 अजुली पानी बिहान बिहान उठेर खाली पेटमा उकुडु बसेर समय अनुसार, यदि गर्मी छ भने नर्मल पानी अनि एकदम धेरै जाडो छ भने गुनगुना पानी यदि हामीले खाली पेटमा पिउँछौँ भने कई प्रकारको रोग, पेटको रोग त स्वतः भाग्छ। जसले बिहान बिहान पेट साफ गर्दछ पानी पिएर, उसको धेरै प्रकारको पेटको रोग भाग्दछ। त्यही भएर यहाँ श्रीजी साहेबले पनि के गर्नुहुन्छ, बिहान उठ्ने बित्तिकै पानी पिउनुहुन्छ। पुरबाई जो राजने रिजेश के सेवा त, अनि पुरबाई भन्ने एउटा सुन्दर साथी हुनुहुन्छ, उहाँलाई पनि धामधनीले एकदम रिझेर खुसी भएर सेवा दिनुहुन्छ पानी पिलाउनेको। उहाँले के गर्नुहुन्छ, 5 5:15 बजे नै के गर्नुहुन्छ, लोटा लिएर तयार भएर बस्नुहुन्छ जल पिलाउनको लागि। पाउ दबाउन प्रातको आवे अगर दास गुल्जी, अब बिहान बिहान सुबह सुबह के गर्नुहुन्छ, पाउ दबाउनको लागि अगरदासजी र गुल्जी सुन्दर साथजी अघि नै आइसक्नुहुन्छ। धामधनी जब बिस्तरबाट उठ्नुहुन्छ तुरुन्तै पाउ दबाउनको लागि अगरदासजी र गुल्जी त्यहाँ पुग्नुहुन्छ। त्यस्तै कबो कबो माओजी दाउनी की सेवा गरी, कहिले कहिले माहोजी भाइ जो मस्तक बन्दरमा चाँटा लागेको थियो नि उहाँलाई, उहाँ पुग्नुहुन्छ सेवा गर्नको लागि, चरण दबाउनको लागि। अरू सेवामा आओ त रामभाइ दावत, कोही दिन खेमदास पछि रात, कहिले खेमदास आउनुहुन्छ, कहिले रामभाइ आउनुहुन्छ। यसरी पाउ दबाउनेको सेवा पनि बारी बारी हुन्छ। सुन्दर साथीले बारी बारी आएर धनीको पाउ दबाउनुहुन्छ, चरण दबाउनुहुन्छ। उठ त पिउ पलङ से बखत अरुण उदय, कतिखेर उठ्नुहुन्छ श्रीजी? श्रीजी साहेब जब सूर्य पूर्वबाट उदाउनको लागि आफ्नो लालीमा रङ लिएको हुन्छ, चारैतिर भोर हुन्छ, त्यतिखेर उहाँ आफ्नो ओछ्यानबाट उठ्नुहुन्छ। आयुर्वेदले पनि यो भनेको छ कि जो सूर्य उदय भए पश्चात पनि सुतेर बस्दछ उसले रोगको घर आफ्नो भित्र पाल्दछ। कहिले पनि सूर्य उदय भए पश्चात सुत्नु हुँदैन। सूर्य उदय हुनुभन्दा अगाडि नै सबैजना उठिसक्नुपर्छ, तब मात्रै यो शरीरलाई कई प्रकारको रोगबाट बचाउन सकिन्छ। अहिलेको लाइफ स्टाइल के भएको छ, मान्छे रातभरि जाग्छ, नाइट ड्युटी गर्छ या रातभरि पार्टीमा जान्छ, डान्स गर्छ, दुनियाँ थरी गर्छ अनि दिनभरि सुत्छ। यसरी मान्छेहरूको, मानवहरूले प्रकृतिको नियम जुन छ त्यसलाई विपरीत त्यसमा हिँडेको कारणले गर्दा आज धेरै नै धेरै प्रकारको रोगहरू, डिप्रेसन, एन्जाइटी जस्ता रोगहरू, विभिन्न प्रकारका शारीरिक क्यान्सर, डायबिटिज, हैन, धेरै प्रकारको रोगहरू फैलिरहेको छ प्रकृतिको नियम पालन नगरेको कारणले गर्दाखेरि। जुन सुबह सुबह उठेर पानी पिउने, पेट सफा गर्ने, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने ब्रह्म मुहुर्तमा। ब्रह्म मुहुर्त स्टार्ट 3 बजेबाट हुन्छ। 3 बजेदेखिबाट 6 बजेसम्म ब्रह्म मुहुर्त हुन्छ। यो समयलाई अमृत बेला भनेर भनिन्छ। जो व्यक्ति यो समयमा उठेर उसले ध्यान साधना गर्छ या कुनै पनि कार्य गर्छ या पढाइ गर्छ भने उसले 3 गुणा ज्यादा फोकस गरेर त्यो कार्यलाई गर्न सक्छ ब्रह्म मुहुर्तमा। त्यतिखेर देवताहरूले विचरण गर्छन् भन्ने पनि कथन छ। अक्सिजन पनि 3 बजेदेखि 6 बजेको समयमा धेरै नै हुन्छ, फ्रेस गराउँछ यसले। त्यही भएर यहाँ अरुण उदय हुनुभन्दा अगाडि नै श्री प्राणनाथजी उठ्नुहुन्छ र सुन्दर साथीहरू उहाँ उठ्नुभन्दा अगाडि नै सेवाको लागि तत्पर हुनुहुन्छ। अङ्गिठी हिँड्न समय ल्याए बिहारी दास। अब जाडो महिना छ भने अङ्गिठी, अङ्गिठी भनेको के हो? अङ्गिठी भनेको अङ्गाराले जलाएर बनाएको हुन्छ अङ्गिठी, बोकेर पनि ल्याउन सकिन्छ यताउता। जस्तै हामीले कसालामा बाल्छौँ नि, सुत्केरी सेक नगर्नको लागि बालिन्छ नि, त्यस्तै खालको अङ्गिठी जो चाहिँ हम्केर तातो गर्न सकिन्छ हो, त्यस्तो अङ्गिठी लिएर आउनुहुन्छ जाडो महिनामा। बिहान बिहान जाडो हुन्छ नि, अनि त्यो ल्याएर बिहारी दास आउनुहुन्छ। तपावे श्री राजको यिनी समय सेवाए खास ल्याएर तपाउनु। सुन्दर साथीको दिलमा इच्छा छ कि कसरी चाहिँ म धामधनीको सेवा गर्न पाऊँ, कहाँ चाहिँ कुनै कार्य खुल्ला छ त्यहाँ चाहिँ मैले गएर यो कार्य गर्न पाऊँ भन्ने भाव छ सुन्दर साथीहरूलाई। अनि जुन कुराको आवश्यक जस्तो लाग्छ सुन्दर साथीहरूले त्यही कार्य त्यही सेवा गर्न थाल्नुहुन्छ। र सबैलाई एक एउटा जिम्मेवारी सौंप्नु भएको छ। यहाँ 36 कारखानेको सेवा भनेर भनिएको छ। त्यो जुत बनाएर लालदासजीले हरेक प्रकारको जुत बनाएर कसलाई कुन सेवा सौंप्ने हो त्यो सेवा सौंप्नुहुन्छ। रुमाल रतनबाईका भिजाई ताते जल। अब रतनबाई भन्ने सुन्दर साथीले के गर्नुहुन्छ? तातो जलमा रुमाल भिजाउनुहुन्छ र धनीलाई दिनुहुन्छ, जसले चाहिँ धनीले आफ्नो नेत्र पुस्नुहुन्छ, आँखा आफ्नो जुन लागेको हुन्छ, कचडा बगेर लागेको हुन्छ त्यो पुस्नुहुन्छ। धनीजी और ताराबाई कन्नड और गङ्गाराम धामधनी तिजी भोम से प्रात उठे इन ठान। अब को को ताराबाई, कन्नड, गङ्गाराम यी सुन्दर साथीहरूले जब श्रीजी साहेब उठ्नुहुन्छ, तिजी भोम की जो पडसाल ठौर बडे दरबाजे विशाल भन्ने जुन सेवा पूजाको गायन यी सुन्दर साथीहरूले गर्नुहुन्छ बिहान बिहान। उहाँहरूको सेवा नै थियो यो। ए नित गाओ त हे और साथी गावे कोही कोही, यी चारै सुन्दर साथीहरूले चाहिँ जहिले आएर गाउनुहुन्थ्यो। रिजाओ त्यसरी राजको बाणी गाउँछ, धामधनीले रिजाउनुहुन्छ, बाणी गायन गरेर रिजाउनुहुन्छ। पहिले प्रेमदास गरी, पहिला प्रेमदासले के गर्नुभएको थियो? यो कार्य गर्नुभएको, कुन कार्य? वस्त्र पहिनाउने कार्य। भी रामचन्द्र नन्दराम आखरको बल्लभ गरी वस्त्र पहिनाइको काम पहिला प्रेमदासले पनि गर्नुभयो, रामचन्द्रले पनि गर्नुभयो। अनि अन्तिममा बल्लभ दासजी भन्ने सुन्दर साथीले बिहान बिहान सबेरा सबेरा वस्त्र पहिनाउने कार्य गर्नुभयो। यस पछाडि बिहारी दासजीले अङ्गुठी तपाउने सेवा गर्नुभएको थियो। पहिले चरण पेर के फेरि गोटा कण्डपी। अब यहाँ सुन्दर साथीहरूले के गर्नुहुन्छ? सबभन्दा पहिला पाइजामा लगाइदिनुहुन्छ सुन्दर साथीहरूले। फेरि कानमा चिसो नहोस् भनेर एउटा कान छोप्ने खालको कण्डपी एउटा टोपी हुन्छ, त्यो पहिनाउनुहुन्छ। यसरी बहुत ही शीतकालमा जाडो महिनामा चिसो नलागोस् भनेर सुन्दर साथीहरूले बहुत ही गरम गरम कपडाहरू लगाइदिनुहुन्छ प्राणनाथजीलाई। पहिले मोजे पहिनावता प्रेमदाससित ल्याए, अनि मोजा लगाइदिनुहुन्छ प्रेमदासजीले, बहुत हृदयमा प्रेम ल्याएर। त्यस पछाडि पछि बल्लभ दासजीले यो सेवा सम्हाल्नुभयो। अब यहाँ श्रीजीले के के लगाउनुहुन्छ, उहाँले के के पहिरिनुहुन्छ? कौ पहिले कुर्ती, कहिले कुर्ता लगाउनुहुन्छ, कहिले बेल बुटा वाला लगाउनुहुन्छ कुर्ता पनि, यस्तो होइन, साधारण होइन, बेलबुट्टावाला लगाउनुहुन्छ। र त्यसमा पटुका जरी जडा फोर, पटुका पनि बाँध्नुहुन्छ साथसाथमा कम्मरमा, अनि माथिबाट सेतो रङको साल पनि ओढ्नुहुन्छ, पछ्यौरी पनि ओढ्नुहुन्छ। यसरी प्रेमदास वस्त्रमै पेनाते श्रृङ्गार। अब प्रेमदासजीले चाहिँ वस्त्र पहनाउने सेवा, वस्त्र लगाउने सेवा गर्नुभएको थियो। नन्दराम पनि सामेल हुनुहुन्छ, उहाँले चाहिँ पनि वस्त्र पहनाउने सेवा गर्नुभएको थियो। र लाल कस बाँध्न लाल दासजी पनि पुग्नुहुन्छ सुबह सुबह बिहान बिहान, अनि कस हुन्छ नि त्यो बाँध्ने सेवा गर्नुहुन्छ उहाँले। नाडा जुन हुन्छ जब उहाँले लगाउनुहुन्छ कुर्ता नाडा नाडेदार, अब त्यसलाई के भनिन्छ, जुन चाहिँ यहाँ लगाइन्छ त्यो डोरी लगाएर बनाइएको हुन्छ, त्यसलाई बाँध्ने काम गर्नुहुन्छ, त्यो कस भनिन्छ त्यसलाई हिन्दीमा त। नाडा त पाइजामाको हुन्छ, यहाँ एउटा कस हुन्छ कुर्ताको पनि हो, त्यो लगाइदिनुहुन्छ। प्रेमदास वस्त्र में पहनाते श्रृंगार, नन्दराम शामिल रहे सँग लाल कस बाँध्न, लालबाई कस बाँध त। अनि लालदासजी सँगसँगै लालबाई पनि, लालदासजीको श्रीमती लालबाई पनि पुग्नुहुन्छ कस बाँध्नलाई। मकरन्द दास रहे बेले मकरन्द दास पनि सँगै हुनुहुन्छ। लालदास के बदले सेवा मेरै, अनि जब जब लालदासजी हुनुहुन्न तब तब मकरन्द दास पनि पुग्नुहुन्छ कस बाँध्ने सेवा गर्नको लागि। जब पहुँचे त महाराज पनि पुग्नुहुन्छ शुभ शुभ महाराज छत्रसालजी। पहनाओ त श्रृङ्गार सेवा गरी सुनाओ जानकी धन्यवाद। उहाँले पनि श्रीजीलाई श्रृङ्गार गराउनुहुन्छ। जे जे श्रृङ्गार गरेर श्रीजीलाई अलिक राम्रो देखिन्छ त्यही त्यही प्रकारको सेवा श्रृङ्गार यहाँ महाराज छत्रसालजीले गर्नुहुन्छ। बल्लभजी प्रेमबाई बाँधे चन्द्रमा सेतो खान। अब बल्लभ र जीवी तथा प्रेमबाईले चाहिँ शौचालयमा चन्द्रमा बाँध्ने काम गर्नुहुन्छ। माथि छतमा जुन बनाइएको हुन्छ शौचालय, त्यहाँ माथिपट्टि झालर लट्काउने काम, चन्द्रमा बनाउने काम बनाइएको हुन्छ। ये सेवा नित्य करे मान, जब जब श्रीजीको शौचालयको वक्त हुन्छ सुन्दर साथीले चन्द्रमा बनाउनुहुन्छ। यसरी प्रातः समय पदार्थ हरवंश के घर पावडे बिछाउट प्रेमलो लालबाई सेवा। अब बिहान बिहान श्रीजी हरिवंश भन्ने सुन्दर साथीको घर जानुहुन्छ। त्यहाँ लालबाईजीले के गर्नुहुन्छ, आफ्नो प्रियतम परब्रह्मको लागि पावडा ओछ्याउनुहुन्छ, ताकि उहाँको चरण कमलमा माटो नलागोस्, धुलो नलागोस् भनेर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ अगाडि अगाडि पावडा ओछ्याउँदै जानुहुन्छ, कपडा ओछ्याउँदै जानुहुन्छ। एउटा श्रद्धा छ, एउटा भाव छ कि परमधाममा पनि हामीले धनीको सेवा गर्थ्यौँ, रिझाउँथ्यौँ, जागनीको ब्रह्माण्डमा पनि आफ्नो धनीलाई रिझाउन सकौँ भन्ने भावको साथ कसरी हुन्छ, कुनै एउटा सानो सानो सेवा गरेर पनि आफ्नो त्यो अवसरलाई गमाउनु हुँदैन, धनीको सेवा गर्ने। सेती खाने घनश्यामको थारवंश के पास। अब शौचालयको व्यवस्था घनश्यामजीको घरमा थियो र हरिवंश जीको घरमा थियो शौचालय, र त्यहीँ जानुहुन्थ्यो बिहान बिहान श्री प्राणनाथजी। यसको त्यो बङ्गलाजीको वरिपरि झोपडी बनाउनु भएको थियो, छेउछेउमै थियो के, त्यही भएर त्यो छेउमै जानुहुन्थ्यो घर घरमा सुन्दर साथजीको श्री प्राणनाथजी। अनि यो सेवा पछि होइन, पहिला चरण दासी पनही पैनी रखी दास नारायण कोही दिन मोहन रखी फिरलाई किमाइ जान। अब चरणमा चाहिँ चप्पल खडाउ पहिनाउनेको सेवा नारायण दासले गर्नुभयो पहिला, त्यस पछाडि पछि खिमाई भाइले पनि यो सेवा सम्हाल्नुभयो। पछि फेरि धामधनीले एकदम खुसी भएर बल्लभ दासजीलाई खडाउ पहिनाउने सेवा दिनुभयो। पावडे बिछाउ त पकाई और सेवा करे किस्नी। अब श्रीजीले हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि पावडा बिछाउने सेवा किस्नी सुन्दर साजीले पनि गर्नुभयो। लोटा भर्के ल्यावै जो भाइ शिवराम भाइले पनि जलमा जल लिएर आउनुहुन्थ्यो लोटा भरेर। बिहान बेलुका दुवै वक्त लोटा भरेर जल ल्याउने काम शिवराम भाइको, यो उहाँको सेवा यो थियो, सेवा उहाँले गर्नुभएको थियो।
सेवा डब्बा रुमाल के लालबाई धरे। र लालबाईजीले के गर्नुहुन्थ्यो, एउटा डब्बा राख्नुहुन्थ्यो, जुन डब्बामा विभिन्न प्रकारको लौङ, इलायची अनि हात पुछ्ने, श्रीजीलाई जब जब हात पुछ्नको लागि आवश्यक हुन्थ्यो रुमाल, त्यस त्यस बखतको लागि उहाँले राख्नुहुन्थ्यो। यसरी पलासको वृक्षको मुनि हरिवंश र देवकीजी बस्नुहुन्थ्यो। उहाँहरू पनि एकदमै भाववाला प्रेमवाला सुन्दर साथजी हुनुहुन्थ्यो। श्रीजी उहाँको घरमा जानुहुन्थ्यो भने बहुत प्रेमपूर्वक उहाँहरूले सेवा गर्नुहुन्थ्यो। करते ताते जलको बडे माटो भरे भरे, अनि उहाँहरूले के गर्नुहुन्थ्यो, गुनगुना पानीलाई भरेर ठुल्ठुलो मटका ठुल्ठुलो बर्तनमा राख्ने सेवा गर्नुहुन्थ्यो। जलधारे दातन साथ आगे धरे र श्रीजीको लागि सुरा एउटा पानी उगाउने त्यो भाँडा पनि तयार गर्नुहुन्थ्यो र श्रीजीले जब दातुन गर्नुहुन्थ्यो उहाँहरू उपस्थित हुनुहुन्थ्यो। कोही दिन सेवा गरे गुल मोहम्मद दौलत। अब यो सेवा केही दिन मोहम्मद दौलत भन्ने मुस्लिम सुन्दर साथीले पनि गर्नुभयो। नित्यराज पदार्थ साथ सेवा गरे त धामधनी प्रतिदिन यहाँ आउनुहुन्छ। सुन्दर साथीहरूले पानी भरेर सबैको व्यवस्था गरेर पहिलेबाट राखिदिनुहुन्छ। यसरी मोर्छल हम्काउने अर्थात् जुन चौर डोलाउने सेवा चाहिँ केशव सुन्दर साथी र शङ्कर सुन्दर साथीहरूले गर्नुहुन्छ। हमेसा उहाँहरूको के थियो, जब जब श्रीजी यताउता हिँड्नुहुन्छ, कहीँ पनि जानुहुन्छ, साथ साथमा हिँड्नुहुन्छ र चौर डोलाउने काम उहाँहरूले गर्नुहुन्छ। हरवंशे घर से फेरि चले पाउडो पर। अब हरवंशको घरबाट शौचालय इत्यादिबाट निर्वृत्त भएर श्रीजी फर्किनुहुन्छ बङ्गलाजीको तर्फ। तब स्वयं पनि हाँस्नुहुन्छ। सुन्दर साथीहरूले पावडा ओछ्याउँदै लानुहुन्छ अनि स्वयं पनि हाँस्नुहुन्छ र सुन्दर साथीहरूलाई पनि हँसाउनुहुन्छ र आफ्नो गादीमा गएर बस्नुहुन्छ श्री प्राणनाथजी। अब फर्किँदाखेरि पावडा बिछाउने काम कसले गर्नुहुन्छ? धनबाई र घनश्यामजी सुन्दर साथीहरूले गर्नुहुन्छ। जब हरवंश सुन्दर साथीको घरबाट फर्किनुहुन्छ तब पावडा उहाँहरूले ओछ्याउनुहुन्छ। जब हिम्मत सिंह आउनुहुन्छ उहाँले पनि पावडा ओछ्याउने काम गर्नुहुन्छ। उहाँले लालबाईबाट यो सेवा बहुत प्रेमपूर्वक माग्नु भएको थियो, मलाई सेवा यो दिनुहोस्, म गर्न चाहन्छु। अब यहाँ हात पक्रेर बसाउने सेवा गर्नुहुन्छ धनबाई रामकुँवर। धनबाई र रामकुँवरले हात पक्रेर श्रीजीलाई उठाउनुहुन्छ, बसाउनुहुन्छ। चरण पखाल त बैठे कुर्सी या पलङ्ग पर, जब जब चरण पखाल्नको लागि कुर्सी या पलङमा बस्नुहुन्छ हात पक्रेर धनबाई र रामकुँवरले बसाउनुहुन्छ। अब यहाँ श्रीजीको उमेर धेर भएको छैन, यहाँनिर कति छ, लगभग 60 65 लगभग छ यहाँ उहाँको उमेर। अहिले नै हात समातेर उठाउने बसाउने यस्तो अवस्था छैन उहाँको। तर पनि सुन्दर साथीको भाव कि अलिकति भए पनि म काहीँ न काहीँ सेवा गरौँ न आफ्नो प्रियतमको भन्ने भावको कारणले गर्दा उहाँ बकाइदा बस्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, तर सुन्दर साथीले सेवा भावले उहाँलाई उठाउनुहुन्छ, बसाउनुहुन्छ। कहिले पलङमा बस्नुहुन्छ, कहिले दन्त धावन गर्नको लागि कतै गएर बस्नुहुन्छ र सुन्दर साथीहरूले दन्त धावन दाँत माझ्नको लागि सामग्री ल्याउनुहुन्छ। र श्रीजीको दुवैतर्फ नारायण दासजी अनि केशवजी बस्नुहुन्छ, सेवाको लागि हाजिर भएर बस्नुहुन्छ, रुमाल लिएर बस्नुहुन्छ। केशव दासजी र नारायण दासजी रुमाल लिएर कहिले श्रीजीलाई रुमालको आवश्यकता पर्छ दिनको लागि बस्नुहुन्छ। छबिलात छबसो ल्याए कञ्चन मड्यो दातो न जल ताता शिरा समय करे सेवा दे मन। अब छबिलदासजी बडो सजाएर सजावट गरेर दातुन ल्याउनुहुन्छ र श्रीजीलाई कस्तो प्रकारको जल चाहिन्छ, चिसो चाहिन्छ कि गुनगुना चाहिन्छ? जाडो महिना छ भने गुनगुना जल पनि तताएर साथसाथमा ल्याउनुहुन्छ छबिलदासजीले। त्यस्तै चिलम्ची हातमा नन्दराम पकडा बैठे। नन्दरामजी भन्ने सुन्दर साथीले के गर्नुहुन्छ, चिलम्ची भनेको एउटा बर्तन, यस्तो खालको बर्तन हुन्छ जसमा ठुलो भाँडाबाट पानी उगाएर जल उगाएर हाल्ने एउटा भाँडा हुन्छ, मग्गा जस्तो, लोटा जस्तो बर्तन लिएर बस्नुहुन्छ, ठाडा राख्नुहुन्छ, हमेसा अगाडि बस्नुहुन्छ। कतिखेर श्रीजीलाई जलको आवश्यकता पर्छ म हालिदिउँ भनेर बस्नुहुन्छ। श्री राज हात पखाला त शङ्करबाट चरणामृत, र अब श्रीजीको हात त्यहाँ धुलाउनुहुन्छ उहाँले, नन्दरामजीले। अब त्यही चरणामृत सबैमा बाँडिदिनुहुन्छ। त्यो हात पखालेर जुन जल गरिएको हुन्छ त्यो चरणामृतको रूपमा सबैलाई बाँडिन्छ श्रीजी साहेबको। श्री राजा स्नान करके तिलक चन्दनका समय मिलाए। अब श्री प्राणनाथजी स्नान गर्नुहुन्छ र आफ्नो शिरमा केसर मिश्रित केसर पनि हालेको चन्दन के गर्नुहुन्छ, स्वयं लगाउनुहुन्छ, तिलक गर्नुहुन्छ र सुन्दर साजेर चितवनीको लागि तयार गर्नुहुन्छ। तासी आए तखत पर धरे दो कदम, त्यहाँबाट आएर तखतमा बस्नुहुन्छ र आफ्नो दुईटै कदम मुनि राख्नुहुन्छ। साथ खडा सेवनको जान अपनी सुन्दर साथी यहाँ खडा अवस्थामा हुनुहुन्छ, कतिखेर धामधनीको म सेवा गरौँ भनेर। फुलमा बनाओ त भर ल्याओ त डब्बी। अब नुर मोहम्मद भन्ने सुन्दर साथीले चाहिँ सुगन्धित सुपारी, इलायची हुन्छ, जे पनि हुन्छ नि, जायफल जे पनि छ जसले मुखबाट सुगन्ध आउँछ त्यस्तो वस्तुहरू उहाँले ल्याएर तयार गर्नुहुन्छ। अनि छबिलदासजी र पाखडी भाइ पनि दिनरात त्यही सेवामा लाग्नुहुन्छ। आयुर्वेदिक चिजहरू तुलसी होइन, यो इलायची, जायफल, यी सम्पूर्ण कुराहरू ल्वाङ ल्याएर सेवामा राखिदिनुहुन्छ। मुकुन्द दास यतिखेर आउनुहुन्छ, तुर्रा जुन मुकुट जुन कलङ्गी बनाइन्छ जुन उहाँको शिरमा पाग जुन बाँध्नुहुन्छ श्री प्राणनाथजीले, त्यसमा कलङ्गी र तुर्रा बनाउने काम कसले गर्नुहुन्छ, मुकुन्द दासजीले बहुत मिलाएर लगाउनुहुन्छ। अब साक्षात त्यो तुर्रा राखिदिनुहुन्छ मुकुन्द दासजीले, धामधनीले बहुत चतुराईपूर्वक के गर्नुहुन्छ, त्यो पागलाई आफैले लगाउनुहुन्छ। अनि यो सेवामा मुकुन्द दासको साथसाथमा अर्को मुकुन्द दासजी पनि साथमा हुनुहुन्थ्यो, उहाँले यो सेवा गर्नुहुन्थ्यो। र अगरदास ठाडा रहे हातमै दर्पण। सुन्दर साथजी अगरदास भन्ने एउटा सुन्दर साथी हुनुहुन्छ, हमेसा हातमा दर्पण लिएर बस्नुहुन्छ, ऐना लिएर बस्नुहुन्छ। कतिखेर श्रीजीलाई ऐनाको आवश्यकता पर्छ त्यतिखेर म देखाउँछु भनेर हातमा दर्पण लिएर खडा अवस्थामा रहनुहुन्छ। शिर पेच बखत हाजिर करे सेवे दिलखा, जब पाग बाँधिन्छ, कलङ्गी लगाइन्छ, तुरा लगाइन्छ, तब अगरदासजीले दौडेर के गर्नुहुन्छ, त्यसको सेवा गर्नुहुन्छ, ऐना देखाउने सेवा गर्नुहुन्छ। अब श्रीजीको पागमा चन्द्रिका पनि हुन्छ, त्यस पछाडि हिरा पनि लगाइएको छ, जो चाहिँ अत्यन्त ज्योतिमय देखिन्छ, जसको किरण चारैतिर हुँदछ। बैठक त चिरा बाँध के उकाले कलङ्गी। अब पाग बाँधेर श्री श्री साहेब सिंहासनमा बस्नुहुन्छ र उका भाइजीले कलङ्गी ल्याएर बाँधिदिनुहुन्छ, आफ्नै हातले उहाँले बनाउनु भएको थियो। फुलहार बनाओ त रामदास धर्म। अब यहाँ फुलहार बनाउनुहुन्छ रामदासजी र धर्मा भन्ने सुन्दर साथीले फुलको हार बनाएर तयार गर्नुहुन्छ। अनि अर्को एउटा सुन्दर साथी हुनुहुन्छ झोली मैया राम की सब फकिरी साज। यो बहुत प्रसिद्ध प्रसङ्ग छ, उहाँको नाम जहाँ पनि आउँछ। मैया राम भन्ने एउटा सुन्दर साथ हुनुहुन्छ, मैया राम। उहाँले के गर्नुहुन्छ, झोली, एउटा झोली विभिन्न प्रकारको उहाँसँग त्यो झोलीमा तह तह छ, गोजी धेरै छ त्यो झोलामा, र त्यसमा कस्तो खालको वस्तु राख्नुहुन्छ, झोली मैया राम की सब फकिरी साज, फकिरीको वस्तुहरू राख्नुहुन्छ, गुदडी हुन्छ होइन, के हुन्छ, सम्पूर्ण कण्ठी माला सम्पूर्ण चिजहरू उहाँले राख्नुहुन्छ। गोदडी पेबन्द कि ओढाव त्यसरी जुन गुदडी धामले ओढ्नुहुन्छ त्यो उहाँले राख्नुहुन्छ। र सुमिरिनी कपुर की ल्याइदेवी, उहाँले कपुरले बनेको कमण्डल ल्याएर दिनुहुन्छ प्राणनाथजीलाई। कमण्डल जुन छ उहाँ बोक्नुहुन्थ्यो श्री प्राणनाथजीले, त्यो पनि ल्याएर अगाडि राखिदिनुहुन्छ। त्यस्तै सुमरणी पनि ल्याउनुहुन्छ। सुमरणी अर्थात् बिहान बिहान त्यो माला जपेर सुमिरन गर्छौँ नि, हो त्यो सुमिरनी पनि ल्याएर दिनुहुन्छ।
सुई तागा कोकडी और केतेका सुई बडे मैरामको झोलीमा के हुन्छ? सुई पनि हुन्छ, धागा पनि हुन्छ, हैन, सबै हुन्छ, सुई धागो। त्यस पछाडि श्रीजीलाई आयुर्वेदिक दबाईहरू हैन जे पनि चाहिन्छ, जस्तै कहिलेकाहीँ पेट अलिक दुखेको हुन्छ, पेट दुखेको बेलामा काली मिर्च, त्यहाँबाट बिरेनुन अनि अजवाइन हुन्छ नि, सम्पूर्ण जायफल, सम्पूर्ण प्रकारको वस्तुहरू साथमा राख्नुहुन्छ मैया रामजीले आफ्नो झोलामा। जब जब चाहिन्छ तुरुन्त दिनुहुन्छ। काम परे मगाओ त बुलाओ मैया राम। अब श्री जी साहेबले के गर्नुहुन्छ, जब जब काम पर्छ मैया रामजीको उहाँले आवाज दिएर बोलाउनुहुन्छ, मैया रामजी भनेर बोलाउनुहुन्छ र उहाँले तुरुन्तै झोला ल्याएर अगाडि राखिदिनुहुन्छ। दौडेर आएर के चाहियो धामधनी भन्नुहोस्, म तपाईँको अगाडि हाजिर छु भनेर भन्नुहुन्छ। अब यी त महाराज आओ त पहिला महाराज पनि आउनुहुन्छ, छत्रसालजी पनि बिहान बिहानै पधार्नुहुन्छ ताकि सेवा गर्न सकौँ। र उहाँले श्रृङ्गार गराउनुहुन्छ, वस्त्र आभूषणहरू लगाइदिनुहुन्छ, अङ्गुठीहरू लगाइदिनुहुन्छ। भूखण्ड श्री बाईजी ल्याओ त उमङ्ग दिमे चित्त। अनि वस्त्र आभूषण ल्याउने सेवा कसले गर्छ? बाइजू राजमहारानीले वस्त्र आभूषण सबै ल्याएर राखिदिनुहुन्छ। यसरी ए जो गोदावरी रुक्मणी सँग आउँथे त बाइजीको साथमा रुक्मणी र गोदावरी बाई पनि आउनुहुन्छ। अनि चाँदीको थालमा विभिन्न प्रकारको आभूषण ल्याएर त्यहाँ राखिन्छ। छत्रसालजीले पहिनाउनीको सेवा गर्नुहुन्छ। अनि मोतीको माला पनि लगाउनुहुन्छ, सोनेकी दो साँकली अनि सुनको जन्जिर पनि लगाउनुहुन्छ। यसरी धामधनीको गलामा एउटा सानो र एउटा ठुलो हार चम्किन्छ। और कण्ठी मोतिन की तले मानिको मोती लटकत र उहाँको जुन गर्दनमा मोतीको माला लट्केको पनि दृश्य त्यहाँ देख्न सकिन्छ। अब पहना के भूखन पछि फेरि श्री बाईजी अपने मन्दिर। अब भूषण पहिनाएर बिहान बिहान श्री बाईजी फर्किनुहुन्छ। अब यहाँ भोग लगाउने बेला आउँछ। अनि भोग लगाउन को आउनुहुन्छ? साक्षात् बाइजू राजजीको माताजी आउनुहुन्छ र साथमा रतनबाई पनि आउनुहुन्छ, जसले मुङ बनाएर, मुङको दाल बनाएर ल्याउनुहुन्छ। ले ले दौडियो अरू कोही सुकेती कौबा। सुन्दर साथी जसको घरमा जे बनेको छ, मिठो मसिनो बनेको छ भने सुन्दर साथीले तुरुन्तै लिएर दौडिनुहुन्छ। धामधुनीले सबैले लिएर आएको भोजनबाट अलि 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 चाख्नुहुन्छ र बहुत ग्रहण गर्नुहुन्छ। आज त बहुत मिठो बनाउनु भएछ, आज त यो गर्नुभएछ, त्यो गर्नुभएछ भनेर प्रेमपूर्वक त्यसको बारेमा अलिकति कुरा पनि गर्नुहुन्छ। र यही समयमा अब छबिलदासजीले कचौरा भरेर जल पनि लिएर आउनुहुन्छ केही भोजन गरे पश्चात। अनि केही सोध्नुहुन्छ भने श्री साहेबले बिचमा उत्तर पनि दिनुहुन्छ। आशाबाई अर्ज गरे पधारो घर मानिक। अब लालदासले आएर प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ कि हे धामधनी, अब मानिक भाइको घरमा जाने बेला भइसक्यो। श्री राजरिचके बोल त आई बाई बुझ्रक। अब श्री धामधनी अत्यन्त प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ, हेर परमधामको सबभन्दा श्रेष्ठ आत्मा, महान आत्मा हाम्रो अगाडि आइपुग्नुभयो, के आज्ञा छ महान आत्मा तपाईँको भनेर लालदासीलाई महान आत्मा भनेर सम्बोधन गर्नुहुन्छ। बडो ठुलो शोभा दिनुहुन्छ धामले। पनाइ जोडे जडाब कि ल्या बल्लभदास। अनि बल्लभदासजीले दुईटा खडाउ जोडेर ल्याउनुहुन्छ श्रीजीको चरण कमलमा लगाउनको लागि। त्यस पछाडि छत्र लिएर पछाडि पछाडि हिँड्नुहुन्छ, छाता लिएर पछाडि पछाडि हिँड्नुहुन्छ, खास मोमिनको सेवा प्राप्त गर्नुहुन्छ बल्लभदासले। यसरी पाउतले पाउडा, अनि जुन पाउको मुनि पाउडा ओछ्याउने सेवा कसले गर्नुहुन्छ? लालबाईले बिछाउनुहुन्छ र किस्नी भन्ने सुन्दर साथीले पनि त्यो सेवा सम्हाल्नुहुन्छ। यसरी हात आशा गङ्गादासकै दुनी तरफ लालदास, जब श्रीजी हिँड्नुहुन्छ एउटा हात गङ्गादासजीले पक्रिनुहुन्छ र अर्को हात लट्ठीमा हुँदछ र अर्को गङ्गादासजीले लट्ठी पनि समात्नुहुन्छ, साथसाथमा श्रीजीले पनि त्यो लट्ठी समात्नुहुन्छ र लालदासजीले एकतर्फ एउटा हातमा समातेर डोराएर लिएर हिँड्नुहुन्छ। र यो सेवामा कहिलेकाहीँ मकरन्द भन्ने सुन्दर साथी पनि साथमा हुनुहुन्छ। जब महाराजा पहुँची उठाओ त पक्र्दा हात, जब जब महाराज छत्रसाल पुग्नुहुन्छ उहाँ स्वयंले श्रीजी साहेबलाई उठाउनुहुन्छ। लालदास बदले लालबाई कोही पक्रे हात, अब लालदासीको बदलामा लालबाईले पनि यो कार्य गर्नुहुन्छ, उठाउने सेवा बिस्तरबाट बसेको स्थानबाट हात पक्रेर गर्नुहुन्छ। अब धामधनी प्राणनाथजी बहुत प्रेमपूर्वक त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। लट्के मटके चलत सङ्गवाणी गाउन, लटक्ते मटक्ते चालले हिँड्नुहुन्छ र साथसाथमा सङ्ग शङ्करदास के साथमा सीता शङ्करदास भन्ने सुन्दर साथी पनि साथ साथमा हिँड्नुहुन्छ। यसरी मानिक भाइको घरमा विभिन्न प्रकारले सेवा गर्नको लागि सुस्वागतम गर्नको लागि तयार गर्नुहुन्छ, उहाँले सम्पूर्ण प्रकारको व्यवस्था गर्नुहुन्छ। र सुईको सेवा कसले गर्नुहुन्छ? सुईको सेवा त मैले भने अघि मैयारामजीले जुन गर्नुभएको थियो, यहाँ सुवाको कुरा गरिएको रहेछ। सुवाको कोही सेवा दही अन्दर उतारन। अब सुवा भन्ने सुन्दर साथीलाई एउटा सेवा दिएको थियो, मानिक भाइको घर लिएर जाने सेवा दिएको थियो। नित्याने हजुर रहे करत अपने तन, जहिले पनि मानिक भाइको घरमा उहाँले लानुहुन्थ्यो। र मानिक भाइको घरको छेउमा गङ्गादासजी भन्ने सुन्दर साथको घर थियो, त्यहाँ बिछौना बिछाएर व्यवस्था गरिन्छ। श्रीजी त्यहाँ पनि गए जानुहुन्छ, सम्पूर्ण सुन्दर साथीको इच्छा पुरा गर्नुहुन्छ। र मोदी बडा बुलचन्द चले राजासँगै। अब एउटा मूलचन्द मोदी भन्ने एउटा वृद्ध व्यक्ति हुनुहुन्छ, नाम के अरे मूल, यो कहिलेकाहीँ क्विजमा आउनु पनि सक्छ। बुलचन्द मोदी भन्ने सुन्दर साथी हुनुहुन्छ। ठौर पहुँचे बोलाई धाम धनी की जय। उहाँले के गर्नुहुन्छ, जहाँ जहाँ श्री प्राणनाथजी पुग्नुहुन्छ धाम धनी की जय भनेर जयकार लगाउनुहुन्छ। मोदी बुलचन्दजीको चाहिँ सेवा नै यही थियो, जहाँ जहाँ प्राणनाथजी पुग्नुहुन्छ उहाँले जयकारा लगाइहाल्नुहुन्छ। बुलचन्द मोदीले उहाँको सेवा नै यही थियो। यसरी मौखिक रूपमा पनि सेवा गर्नुहुन्छ। सुन्दर साथीलाई भाव छ कि कसरी हुन्छ, कुनै न कुनै प्रकारले राज्यको कार्यमा मेरो कुनै न तन काम लागोस्, मेरो बोली काम लागोस् भन्ने भाव छ सुन्दर साथीको। त्यही भएर यहाँ जयकारा लगाउने समेत सेवा गर्नुहुन्छ। वृद्ध व्यक्तिले केही गर्नु त सक्नुहुन्न, के गर्ने भन्दाखेरि जयकारा लगाउने सेवा गर्नुहुन्छ मोदी बुलचन्द, बुलचन्द मोदीले। गौरबाई रहतै हात उठाउने सेवामै हात पकड बैठाओ त करे सेवा कुशल। श्रीजीको हात समातेर उठाउने सेवा गौरीबाई भन्ने सुन्दर साथीले गर्नुहुन्छ, बहुत खुसी भएर गर्नुहुन्छ। अनि पहिला जुन मोर्छल चौर डोलाउने सेवा कसले गर्नुभएको थियो? गङ्गा नन्दरामले गर्नुभएको थियो। र एकपट्टि उहाँ बस्नुहुन्थ्यो नन्दराम, दोस्रोपट्टि केशवदासजी बस्नु भएर यही काम गर्नुहुन्थ्यो, चौर डोलाउने काम गर्नुहुन्थ्यो। यो करते मानिक के घर फेरि जब मानिक भाइको घरबाट जब फर्किनुहुन्थ्यो मोर्छल लिएर चौर लिएर चाहिँ साथ साथमा हम्काइराख्नुहुन्थ्यो, यसको सेवा गर्नुभएको थियो। र अनि दोस्रोतर्फ मोर्छल लिएर शङ्कर हजुरी पनि बस्नुहुन्छ, जसले चाहिँ चौर डोलाउने काम गर्नुहुन्छ। त्यस्तै और चौरी चढाव के लिए बल्लभदास साथ र कहिलेकाहीँ बल्लभदास भन्ने सुन्दर साथीले पनि यो मोर्छल चौर लिएर हिँड्नुहुन्छ। सुन्दर साथी, यो मोर्छल चाहिँ केले बनाएको हुन्छ त चौर? कसलाई जानकारी छ त? जुन चाहिँ हम्काइन्थ्यो केले बनेको हुन्छ थाहा छ तपाईँहरूलाई? चौर कसैलाई थाहा छ भने भन्नु होला, मोर्छल चौर केले बनेको हुन्छ?
चौरी गाईको पुच्छर।
कसले भन्नुभयो? मैले यहाँ देखिनँ, नाम के?
शर्मिला बस्नेतले भनेको।
ए हजुर, ठिक छ। यहाँ चौरी गाईको हो, यहाँ त्यसको बनेको हुन्छ। र अब त्यो हिमालयबाट त्यो लिएर आयो, चौरी गाई त पाइँदैन मधेसमा त, अब हिमालबाट कताबाट त्यो लिएर आइन्छ र त्यसको सेवा धामधनीको धम्काउनको लागि गरिन्छ चौर डोला। आज पनि त्यही कुरालाई याद गरेर पन्नाजीमा गुम्बटजीको जब हामी स्वरूप बोल्छौँ या कुनै मन्दिरमा पनि यहाँ उहाँहरूले जुन गर्नुभयो त्यही कुरालाई आधार मानेर हामीले आज पनि स्वरूप साहेब बोल्दाखेरि हामीले के गर्छौँ, चौर डोलाउँछौँ।
यसरी उपर पहर दिन के आए मानिक घर से, अब 9 बजे मानिक भाइको घरबाट फर्किनुहुन्छ र पलङमा विराजमान हुनुहुन्छ र अब यहाँ चर्चा सुरु हुन थाल्दछ। मामा त कहे सुनो साधजी, ये पोहर एक की विरत, एक पहरको बित्तक मैले तपाईँहरूलाई भने, अब अगाडि कसरी दोस्रो पहरको बित्तक कसरी हुन्छ त्यो सुन्नुहोला। दोस्रो पहरमा धाम धनीले जसरी लीला गर्नुहुन्छ त्यो लीलाको प्रसङ्गलाई तपाईँहरूले सुन्नुहोला। र अब श्रीजी पलङमा बस्नुहुन्छ र उहाँको दायाँ बायाँपट्टि दुवैपट्टि सुन्दर साथीहरू बस्नुहुन्छ। केशव दासजी र लाल दासजी दायाँ बायाँ बस्नुहुन्छ र फुर्माना हदिसा पढन कि राज रिजाउन आशा, राजीलाई रिजाउनको लागि, प्राणनाजीलाई रिजाउनको लागि के गर्नुहुन्छ, हदिस कुरानको ग्रन्थ पनि पढ्नुहुन्छ अनि भागवत पनि पढ्नुहुन्छ साथसाथमा। यसरी दुवै ग्रन्थलाई पढेर सुनाउनुहुन्छ। धनी धाम के देते निज धाम के छन्, अनि धाम धनीले परम धामको वर्णन गर्नुहुन्छ, शोभाको वर्णन गर्नुहुन्छ। लेवी मोमिन मिलके अरस सुख सुवन, मोमिनहरूले मिलेर, आत्माहरूले मिलेर परम धामको अखण्ड आनन्दलाई रसपान गर्नुहुन्छ। अरू जीवको भित्र त्यो बल छैन परम धामको त्यो रसलाई प्राप्त गर्ने। त्यही भएर यहाँ मोमिनहरूले यसको रसलाई पिउनुहुन्छ। राज हेत कर कहत है काका बुलाओ सीता, चर्चा सुरु हुन थाल्दछ। त्यहाँ अक्षरातीतको वर्णन गर्न थाल्नुहुन्छ र चर्चा सुरु भएपछि काकालाई, काकाको नाम के हो? जयन्ती काका। जयन्ती काका नभइकन श्री प्राणजीले चर्चै सुरु गर्नुहुन्न, किनभने जयन्ती काका बहुत ज्यादा ध्यान दिएर सुन्नुहुन्छ। जो व्यक्ति ध्यान दिएर सुन्दछ उसको नजरमा, वक्ताको नजरमा ऊ हमेसा पर्दछ। जयन्ती काका नआइकन चर्चा गर्नुहुन्न, भन्नुहुन्छ गएर जयन्ती काकालाई बोलाएर ल्याउनुहोस्, कहाँ छन् जयन्ती काका भनेर भन्नुहुन्छ। दो बाजु रेला धरे तापर धरे किताब, अनि दुवैपट्टि के गर्नुहुन्छ, रेहेल राखेर त्यहाँ किताब राखिन्छ, धर्मग्रन्थ राखिन्छ। किताब खाना रखते सन्दुका सब साझ। अब जयन्ती काकाले सम्पूर्ण सन्दुकमा धर्मग्रन्थ राख्ने सम्पूर्ण सेवा उहाँले सम्हाल्नुहुन्छ। सेवा करे सनसो श्री राज रिजाउन काज, बहुत प्रेमपूर्वक सेवा, यस्तो होइन कि बोझ सम्झेर यो कहाँ आएर म फसेँ म यो भनेर मनमा त्यो छैन। मनमा के छ, मैले धामधनीको सेवा गर्न पाइरहेको छु भन्ने भाव छ। अब हामीलाई कुनै सेवा पक्राइयो भने त ल आज नराम्रो गरी फसियो आज भन्छौँ नि हामी, तर त्यो छैन यहाँ भाव। उहाँलाई के छ, भित्रैबाट हृदयबाट भाव छ कि धामधनीको म सेवा गर्न सकौँ। हजुर हमेसा रहते थैले पैसे हुकुम होए ताए देवही काका सेवा करे। काकाको के रहेछ सेवा, सुन्दर साथीहरूले दिएको जति पनि पैसाहरू छ त्यसलाई एउटा थैली बनाएर राख्नुहुन्थ्यो। अनि कति सुन्दर साथीहरू जुन अभाव हुन्थ्यो उहाँहरूलाई पैसाको होइन, धनको अभाव भएको सुन्दर साथीहरू आउनुहुन्थ्यो। प्राणनाथजीले भन्नुहुन्थ्यो काकाजी उहाँलाई पैसा दिनुहोस् त, उहाँलाई आवश्यक छ। अनि झोलाबाट निकालेर थैलीबाट निकालेर खुरु खुरु बाँड्नुहुन्थ्यो। यस्तो सेवा पनि उहाँले गर्नुहुन्थ्यो जयन्ती काकाले। बाघजीले आउता आगे धरे जङ्गोटा, एउटा बाघजी भाइ नाम छ यहाँ, बाघजी भाइ नामै बाघजी। के गर्नुहुन्छ, एउटा जङ्गोटा बनाएर ल्याउनुहुन्छ उहाँले। जङ्गोटा भनेको के हो सुन्नुहोस् न, जङ्गोटा भनेको श्रीजीले जब चर्चा गर्नुहुन्छ कहिले पिठ्यूमा यसरी कन्याउन थाल्नुहुन्छ श्रीजीले, अब पुग्दैन हात होइन, अनि उहाँलाई जब देख्नुहुन्छ चर्चा गर्दाखेरि श्रीजीको हात यताउता पुगिरहेको छ, अब हात पुगिरहेछ, उहाँले यस्तो लामो खालको यस्तो परेको एउटा कप्ट्यारो जस्तो हुन्छ नि, नङ्ग्रा जस्तो बनाएर ल्याइदिनुहुन्छ ताकि त्यो समातेर मजाले कन्याउन सके। यसरी पछाडि अहिले पनि पाइन्छ किन्न, बजारमा जानुभयो भने पछाडि कन्याउन, ढाड कन्याउन, त्यस्तै खालको एउटा हात नपुग्ने ठाउँमा त्यहाँ पुगोस् भनेर लकडीको उहाँले बनाइदिनुहुन्छ। राम्रो कला रहेछ उहाँको, त्यो कलाको प्रस्तुति गर्नुहुन्छ ताकि कसरी हुन्छ धामधनीलाई सहज हुनु पर्यो, मायामा लाभ लिनु पर्यो सेवाको। साक्षात प्रियतम परब्रह्म परमात्मा मानव तन लिएर यो संसारमा पधार्नु भएको छ। अब उहाँलाई रिझाउनु छ, यो संसारमा लाभ लिनु छ। संसारमा परमधाममा त्यो सम्भव छैन कप्ट्यारो बनाएर दिनको लागि, बनाउनको लागि। अब यो संसारमै त्यो सम्भव छ नि त। उहाँ त इच्छा गर्ने बित्तिकै आफै त्यो उत्पन्न हुन्छ, आफै म चिलायो भने पनि आफै ठिक हुन्छ त्यहाँ मेरो हरास भन्ने बित्तिकै। अब परमधाममा त त्यो सम्भव छ। अब यो संसारमा अब यहीँ हो लाभ लिने, भनेर सुन्दर साथीहरूले कसरी हुन्छ लाभ लिनको लागि तयार हुनुहुन्छ। पन्जा बनवाले दास देवेशी राज क्या त अब पन्जा बनाइदिनुहुन्छ यहाँ बनमाली दासजीले। सरी सुन्दर, मैले अलिकति थोरै गडबड मिस्टेक भएछ मेरो। जुन जङ्गोटा भन्ने थियो त्यो जङ्गोटा भन्ने चाहिँ के रहेछ भने चर्चा गर्दाखेरि हात राख्ने जङ्गोटा, एक हात राखेर चर्चा गर्ने जङ्गोटा भयो। अर्को पन्जा चाहिँ बनमाली पन्जा जुन छ त्यो कन्याउने पन्जा, त्यो पन्जा चाहिँ बनमाली दासले बनाएर दिनुभएको रहेछ। जङ्गोटा भन्ने चाहिँ जब चर्चा गर्दाखेरि हात राखेर बस्ने सजिलोको लागि रहेछ र पन्जा चाहिँ कन्याउनको लागि पन्जा चाहिँ बनमाली दासले बनाउनु भएको रहेछ। म अलिकति कन्फ्युज भएँ यसमा। दुन्दुराय तपसिरीले सुनावत अल्लाह कलाम। अब दुन्दुराय भन्ने सुन्दर साथीले चाहिँ कुरानको टीकाहरू सुनाउनुहुन्छ। हमेसा धामधनीले त्यो कुरालाई सुनेर बस्नुहुन्छ। यसरी दुन्दुराय भन्ने सुन्दर साथीलाई पैगाम सन्देश पुर्याउने सेवा पनि दिनुहुन्छ। जहाँ जहाँ सुन्दर साथीहरूलाई आवश्यक छ त्यहाँ त्यहाँ सन्देश पुर्याउनुहुन्छ। अनि यो सेवा केही दिनसम्म गोविन्द रायले पनि गर्नुभयो, टेकचन्द्रले पनि गर्नुभयो। अनि त्यहाँ प्रसङ्गहरू पनि लेख्नुहुन्छ उहाँहरूले, कहाँ कहाँ कस्तो कस्तो प्रसङ्गहरू घटना घटित भयो त्यो प्रसङ्गहरूलाई लेख्ने काम पनि उहाँले गर्नुहुन्छ। चर्चाको कुनै मूल प्रसङ्गहरूलाई पनि उहाँले लेख्नुहुन्छ। और बद्रीदास बैठे त वाका लिखा वर्ष एक, उहाँले एक वर्षसम्म बद्रीदास भन्ने सुन्दर साथीले एक वर्षसम्म के के घटनाक्रम घटित भयो त, प्रत्येक दिन के के गरिन्थ्यो भन्ने कुरा पनि लेखेर हस्तलिखित रूपमा लेखेर राख्नुभएको थियो। यसरी देवचन्द्रजीको वितक पनि उहाँले कसरी के के घटनाक्रम भयो त्यो पनि उहाँले लेख्नु भएको थियो। अनेक प्रकारले सेवा उहाँले गर्नुभयो। पोहोर बद्री स्वामीले सेवा करत जोए देवीदास बाणी लिखे पढराज निजावे जे, जसरी त्यो घटनाक्रमहरू लेख्नुभयो त्यसलाई पन्नाजीको सङ्ग्रहालयमा कतिलाई राखिएको छ, कति चाहिँ 450 वर्ष भइसक्यो धमिराले खाएर के केले खाएर त्यो सडेर गलेर गइसक्यो, तर जुन कुरा राख्न सकिन्छ। अब यहाँ देवीदास भन्ने सुन्दर साथजी, बद्रीदास भन्ने सुन्दर साथजीहरूले चाहिँ के गर्नुहुन्छ, बाणीलाई, उत्रेको बाणीलाई लेख्ने काम गर्नुहुन्छ। विभिन्न जस्तै अब आजको जस्तो छापाखाना त थिएन त्यतिखेर, तुरुन्तै बाणी फटाफट छापियोस्, मूल बाणीबाट अरू बाणीमा, अरू अब धेरै बाणीहरूको आवश्यक पर्छ तारतम बाणीको, के गर्नुहुन्थ्यो उहाँहरूले विभिन्न बाणीहरू जुन छ त्यसलाई एकै ठाउँमा लेखेर एउटा ग्रन्थको रूपमा तयार गर्नु। जस्तै रास प्रकाश पत्रिका अलग अलग यदि छ भने त्यसलाई एउटै ग्रन्थमा लेखेर तयार गर्नुहुन्थ्यो, धेरै ठाउँमा उपलब्ध होस्, एभाइलेबल होस् भनेर उहाँहरूले लेख्नुहुन्थ्यो। और बानी साथले खडे ये जो लिखनहार, बाणी लेख्ने सेवामा अरू पनि सुन्दर साथजी खडा हुनुहुन्थ्यो। तथा मथुरा अरू तिमर परशुराम खबरदार को को हुनुहुन्थ्यो, मथुरा, तिमरजी र परशुरामले पनि हमेसा तयार रहनुहुन्थ्यो उहाँहरू वाणी लेख्नको लागि। उहाँहरूले आफ्नो मनले लेख्नु भएको होइन, जो जो धाम धनीले जुन कुरालाई आदेश गर्नुहुन्थ्यो त्यो चिजलाई उहाँहरूले लेख्नुहुन्थ्यो, आफ्नो मनले लेख्नु भयो उहाँहरूले। पद्मिया और बिरिया और सुरत सिंह मनकिया लेखते जुगते कलाम सुनन्द, र पद्मिया, बिरिया, सुरत सिंह र मकनिया भन्ने सुन्दर साथीले पनि वाणीलाई लेख्नुभयो। जस्तै श्रीजीको मुखारबिन्दबाट वाणी उत्रियो त्यसलाई लेख्ने काम उहाँहरूले पनि गर्नुभयो। हिरामन हेतुसो लेखत वाणी सार, हिरामणजीले चाहिँ विभिन्न धर्मग्रन्थको सार तत्त्वहरूलाई लेख्नुहुन्थ्यो। और अपनी अपनी लेख खडे ये हजुर बैठे नहार, र सुन्दर साथीहरू आफ्नो आफ्नो सरसामान लिएर बस्नुहुन्थ्यो वाणी र अरू धर्मग्रन्थको सार तत्त्व लेख्नको लागि। मोहन अति मोहसो लिखे पढे भली बात। अब मोहन भन्ने सुन्दर साथीले पनि बहुत प्रेमपूर्वक वाणीलाई लेख्नुहुन्थ्यो। भवन अडग बैठे त गिर्द सुने बात, र उहाँ यो भवन गिर्द सुन्दर साथीहरूले चाहिँ अत्यन्त गम्भीर भएर यो कुरालाई सुन्नुहुँदथ्यो, चर्चालाई। हरिदास बैठे त वाणी लेख्ने काज हरिदासले पनि लेख्नुहुन्थ्यो। पुस्तक लिख घरमै धरे कोही ताले वाले के काज, र पुस्तक लेखेर घरमा उहाँले राख्नुहुन्थ्यो। भागवत गीता के रहस्य काट देखावे राज, जब श्री धामधनीले भागवत र गीताको सार तत्व लेख्नुहुन्थ्यो तब सुन्दर साथीहरू भन्नुहुन्थ्यो चर्चामा, सुन्दर साथीहरू लेखेर बस्नुहुन्थ्यो। श्री महाराजा आवत बैठक चर्चा, अब चर्चा सुन्नको लागि यहाँ हेर्नु है, महाराज छत्रसालजी बिहान पनि आउनुहुन्छ, जब श्रीजीको उठापन हुन्छ, वस्त्र जब पहनाउने समय हुन्छ, आभूषण पहनाउने समय हुन्छ, महाराज छत्रसाल त्यहाँ पनि पुग्नुहुन्छ। अनि अब चर्चाको बखत हुँदैछ, यहाँ पनि महाराज छत्रसाल पुग्नुहुन्छ। एउटा पनि क्रियाकलापलाई उहाँले छोड्नुहुन्न। कसरी हुन्छ? समय मिलाउनुहुन्छ, समय मिलाए पछाडि नै मिल्छ। महाराजलाई त यहाँ समय मिल्छ भने हामीलाई किन मिल्दैन? हामीलाई पनि अवश्य मिल्छ। हामी महाराज भन्दा पनि बडा महाराज छौँ, हामीलाई समय मिल्दैन कहिले काहीँ कार्य गर्नको लागि। भन्छौँ मलाई त समय नै मिल्दैन, के गर्नु, कसरी बाणी पढ्नु, कसरी म सहभागी हुनु कुनै कुरामा राज्यको। अब यहाँ महाराज छत्रसालजीलाई कुनै व्यस्तताको कमी होला त, तर उहाँले कसरी हुन्छ समयको म्यानेज गरेर पुग्नुहुन्छ। श्रवण देत सन्यासो नपावे खलकिन्से, बहुत ध्यानपूर्वक श्रवण गर्नुहुन्छ र यहाँ श्रीजीले बहुत प्रेमपूर्वक चर्चा गर्न थाल्नुहुन्छ र वेद कतेकको साक्षी दिनुहुन्छ। र जब श्रीजी चर्चा गर्नुहुन्छ प्राणनाथजी, तब मुरलीधर भन्ने सुन्दर साथी सामुन्ने बस्नुहुन्छ र मूर्ति जस्तो भएर न उहाँको आसन हल्लिन्छ न उहाँको आँखा हल्लिन्छ। हमेसा श्रीजी साहेबसँग नजरमा नजर मिलाएर उहाँले चर्चा सुन्नुहुन्छ। मुढो जस्तो भएर नहल्लिकन जब बस्नुहुन्छ चर्चा सुन्नको लागि, ध्यान टाउको यता पनि छैन यता पनि छैन, सिधा हेर्नुभएको छ। एक टक प्राणनाथजीको मुखारबिन्दमा हेर्नुहुन्छ, उहाँको आँखामा आँखा, नयनमा नयन मिलाएर वाणी रसको रसपान गर्नुहुन्छ। न उहाँको हात हल्लिन्छ न खुट्टा, केही पनि। एउटा आसन जमाए पछाडि कम्मरलाई पनि मोड्नुहुन्न, सिधाको सिधा बस्नुहुन्छ। 2 घन्टा होस् कि 3 घन्टा होस् कि टक्क लाएर बस्नुहुन्छ। यसरी पुरा स्थिर भएर बस्नुहुन्छ। हामी त 10 मिनट बस्न सक्दैनौँ साथी, उहाँ 3-3 घन्टा पूर्ण रूपमा स्थिर भएर बस्नुहुन्थ्यो। मैले धेरै ठाउँमा चर्चा सुनाउन गएको छु र सुन्दर साथीहरूलाई देखेको छु। सुन्दर साथीहरू आउनुहुन्छ, चर्चा चलिरहेको हुन्छ, पण्डालमा बस्नुहुन्छ, फुसुर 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 त्यही घरकै कुरा हुन्छ, कसले के गर्यो कसले के गर्यो, आज गाईलाई घाँस काट्यो काटेन, होइन? यी कुराहरू नै जुन कुराको कुनै औचित्य छैन। संसारको पुरै भारी बोकेर राज्य भएको ठाउँमा आउँछौँ र त्यो भारी घरमै बिसाएर आउनुपर्छ है सुन्दर साथी, चर्चा सुन्न आउँदाखेरि। जति पनि भारी छ, घाँसको भारी होस् होइन, धानको भारी होस्, जेसुकै होस्, त्यो घरमै बिसाएर त्यो कुरालाई त्यहीँ छोडेर यदि हामी चर्चा सुन्न आयौँ भने बल्ल हामीले के हुन्छ। अनि आएर त्यो संसारिक गफ, कमसेकम यो भाव त आउनु पर्यो नि, मलाई 1 घन्टा राज्यको लागि समय मिलेको छ भने मैले यो 1 घन्टालाई कसरी ज्यादाभन्दा ज्यादा सदुपयोग गर्न सकौँ, ज्यादाभन्दा ज्यादा उपयोग गर्न सकौँ र राज्यको गुणगान सिफतलाई आफ्नो हृदयमा लिन सकौँ। यो 1 घन्टा समय एड भयो हाम्रो राज्यको खातामा एड भयो। जुन 1 घन्टा समय हामीले ध्यान दिन्छौँ नि, पूर्णतया मायाबाट अलग भएर। 24 घन्टामा त हामी मायामा छौँ, त्यसमा 23 घन्टामा 1 घन्टा हामी 24 घन्टामा 1 घन्टा हामीले निकाल्यौँ भने 23 घन्टा मायाको लागि दिएकै छौँ। 1 घन्टा निकालेर राज्यको लागि पूर्ण रूपमा के चित्त यस्तो होइन कि समय निकाल्यौँ त यस्तो कि उता नै ध्यान छ उता नै ध्यान छ, त्यो होइन। पूर्णतया जति 1 करोड ऋण किन नहोस्, पुरै संसार जति बिते बितोस्, चाहे संसार दुनियाँ जाए भाडमै भन्छन् नि, त्यसरी सम्पूर्ण संसारको चिन्ता चाह सबै छोडेर 1-1.5 घन्टा चाहिँ धनीलाई आफ्नो मन चित्त बुद्धि अहङ्कार सबै समर्पित गर्नुपर्छ, तब मात्रै के उपलब्धि हुन्छ सुन्दर साथी। अब चर्चा सुनिरहेका छौँ, यहाँ मन पुगेको छ, कता कता डुलिरहेको छ, कता कता गइरहेको छ, अनि त्यसले के फाइदा दिला त्यो चर्चा श्रवणले, होइन? अनि वक्ता पनि त्यस्तै, कलियुगको त श्रोता पनि त्यस्तै। वक्ता पनि कस्तो हुन्छ, कसरी हाँस्ने हाँस्ने कुरा सुनाउने होला, कसरी रमाइलो रमाइलो कुरा सुनाउने होला, अरूलाई मन परोस् राम्रो लागोस्, त्यस्तै त्यस्तै कुरा सुनाउँछ, मनोरञ्जन गराउँछ, आत्मरञ्जन गराउँछ।
अनि अब यहाँ मुरलीधरबाट हामीले के शिक्षा लिनुपर्छ? वाणी हामीले यति पढ्यौँ हैन, अनि बितक हामीले यति सुन्यौँ, यसबाट हामीले के सिकापन लिनुपर्छ? मुरलीधरबाट हामीले एउटा सिकापन लिनुपर्छ सुन्दर साथी कि चर्चा सुन्दाखेरि कहिले पनि ध्यान भट्काउनु हुँदैन सुन्दर साथी। त्यहाँ अब मैले चर्चा सुन्दाखेरि देखेको छु, कोही बच्चा लिएर आउँछ, बच्चा प्याँ गरेर कराएर आउँछ, बच्चा अगाडि आउँछ कुनै दौडेर, अनि ऊ सबैको ध्यान चर्चाभन्दा त्यो बच्चाले के गरेको छ होइन, त्यो त्यहाँ भागेको, त्यो त्यहाँ भागेको, सबैको ध्यान त्यहीँ हुन्छ, सबैको ध्यान भट्किगयो यस्तो। अनि एक टक नयनमा नयन मिलाएर चर्चा सुने पो होइन, त्यो चर्चाको आनन्द आउँछ। अनि सुनाउनेवालालाई पनि आनन्द आउँछ, सुन्नेवालालाई पनि आनन्द आउँछ। जबरजस्ती बस्यो भने मर्यादाको कारणले गर्दा आनन्द आउँदैन, के भन्लान् मलाई भनेर। तब दिल दरिया खुलत है कै लहरा उठत तरङ्ग, जब श्री प्राणनाथजीले चर्चा गर्नुहुन्छ तब ज्ञानको सागर उम्रिन थाल्दछ। श्रवण देख्द साथ कि सुन्दर साथीहरूले पनि बहुत मिठो तरिकाले चर्चा सुन्नुहुन्छ, कान दिएर, अनि हृदयमा आनन्द उत्पन्न हुन थाल्दछ। कई शाख्य शास्त्रन की और भागवत वचन जब चर्चा गर्नुहुन्छ तब कई प्रकारको साक्षी दिनुहुन्छ, भागवतको, पुराणको, वेदको, पुराणको सबैको साक्ष्य प्रमाण दिनुहुन्छ। र छत्रसालजीले पनि जब चर्चा सुन्नुहुन्छ उहाँको हृदय प्रसन्न हुन थाल्दछ, मुखारबिन्दमा एक प्रकारको तेज, एक प्रकारको जोस आउँदछ। और साथै कई बारीकी खोज के किरन्तनको बारिक बारिक चर्चा गर्नुहुन्छ र अक्षर धामको, परम धामको कुरा गर्नुहुन्छ र विभिन्न शास्त्रहरूको प्रमाण दिनुहुन्छ। अनि साधु सन्तको वाणीबाट हुन्छ कि भागवतबाट हुन्छ कि पुराणबाट हुन्छ कि सबैबाट साक्षी दिनुहुन्छ। वेद कतिबेला एकै ठाउँमा ल्याएर दुवै कुराको एकीकरण गरेर चर्चा सुनाउनुहुन्छ। आजसम्म यस्तो ब्रह्माण्ड कै बन्यो र कै बन्नेवाला छ, तर कसैले पनि यस्तो प्रकारले वेद कतिबेला एकीकरण गर्न सकेको थिएन, जो साक्षात प्राणनाथजीले गर्नुभयो। त श्री प्राणनाथजीले पूर्ण रूपमा एकदम मन दिएर चर्चा गर्नुहुन्छ, आदि अधुरा मनले होइन, पुरै मन दिएर चर्चा गर्नुहुन्छ। र हेत कर कहत हे सुन्दर साथीलाई बहुत कल्याण चाहने इच्छाले, सुन्दर साथीको आत्मा जागृत होस् भन्ने इच्छाले चर्चा सुनाउनुहुन्छ। पकड के सैया हाथ, र सुन्दर साथीहरूलाई मायाबाट पक्रेर बाहिर निकाल्ने प्रयास गर्नुहुन्छ। र ब्रजनयन और चञ्चल दासजीहरूले पनि हमेसा स्थिर भएर चर्चा सुन्नुहुन्छ र चर्चामा यति डुब्नुहुन्छ, यति डुब्नुहुन्छ कि दुनियाँको कुनै पनि कार्य उहाँहरूबाट हुँदैन। अब धामधनीले बहुत मिठो प्रकारले परमधामको मिठो रस दिनुहुन्छ, सुन्दर साथीहरूले त्यो रसलाई पिउनु हुँदछ। चयन होतै चित्तको कोही नै सुख बोल्छ। सुन्दर साथीहरूलाई एकदम हृदयमा आनन्द मिल्दछ, शान्ति मिल्दछ जब धामधनीको मुखारबिन्दबाट चर्चा सुन्नुहुँदछ। र कहाँ कहौँ होइन जुबान कि जो हेत कर फुर्माए, यो जुबानले म कसरी भनौँ, धामधनीले जसरी चर्चा गर्नुहुन्छ त्यसको वर्णन गर्न यहाँ सम्भव छैन। र उहाँले दिन रात दिन रात सुन्दर साथीहरूलाई प्रेमपूर्वक सम्झाउनुहुन्छ। सुख बताओ त धामको, दुःख बताओ त केलाई कसरी चर्चा गर्नुहुन्छ? परमधामको सुखलाई याद दिलाउनुहुन्छ कि हामीले परमधाममा कस्तो प्रकारको सुख लिएका थियौँ। अनि संसारको दुःखको वास्तविकता बताउनुहुन्छ, यो संसार कति दुःखदायी छ, यो संसार कति कष्टदायी छ, यसको वास्तविकता, यसको यथार्थ सम्झाउनुहुन्छ। जगाव त है जुगत सो तेस्रो तकरार लेल, बहुत युक्तिपूर्वक जगाउनुहुन्छ। सुन्दर साथीलाई कस्तो प्रकारको चर्चाले हृदयमा चोट लाग्छ त्यस्तो चर्चा गर्नुहुन्छ। त्यो तेस्रो जागरणीको ब्रह्माण्डमा उहाँले प्रयास गर्नुहुन्छ। भन्नुहुन्छ के तुम नाइन खेल के याद करो निज धाम भन्नुहुन्छ। हे मेरो प्राण बल्लभ प्राण प्रियतम सुन्दर साथजी, तपाईँहरू यस खेलको होइन, मायाको तपाईँहरू होइन। याद करो निज धाम, आफ्नो मूल घर परम धामलाई याद गर्नुहोस्, जहाँ चाहिँ हाम्रो मूल ठेगाना छ। र हामीले दुईचोटि ब्रज र रासमा चर्चा सुने, यो मायाको खेल हेरिसक्यौँ र त्यहाँ पनि म स्वयं आएको थिएँ र मैले इच्छा पूर्ण गर्नको लागि प्रयास गर्ने। ब्रज र रासमा तपाईँहरूको इच्छा पूर्ण भएन, त्यही भएर जागनीको ब्रह्माण्ड बनाउनु पर्यो। तिस वास्ते तिसरा दिखाया तुमको ये, तपाईँहरूको इच्छा पुरा नभएको कारणले गर्दा तेस्रो ब्रह्माण्ड बनाउनु परेको छ। र यो ब्रह्माण्डमा म तिनै ब्रह्माण्डमा म यस संसारमा आवेश रूपमा आएँ। पहिले ल्याए कलाम लो र बस श्री सुरत मोहम्मद साहेबले पनि कलाम लिएर आउनुभयो, कुरान लिएर आउनुभयो, जो साङ्केतिक रूपमा वर्णन गर्नुभयो। र पछि देवचन्द्रजी मल्की स्वरूप देवचन्द्रजीले किल्ली ल्याउनु भयो, तारतमको कुञ्जी ल्याउनु भयो र तारतमको कुञ्जीबाट यो भेद खोलाउनु भयो। त्यस पछाडि म स्वयं आएँ र मैले 5 रोज रब के खिलाफत कर प्यार, 5 चोटि यो संसारमा मेरो शक्ति यहाँ आउँदछ, ब्रजमा, रासमा, अरबमा, देवचन्द्रजीको भित्र अनि प्राणनाथजीको भित्र। यसरी 5 रोज म आएँ, 5वां दिनसम्म म थिएँ। अब हम धाम चलत है तुम होजो होसियार। र अब मेरो आत्मा के छ, परमधामको तर्फ चितवनीद्वारा डुब्न थालेको छ, तपाईँहरू होसियार हुनुहोस्। अब संसारमा मेरो मन लाग्दैन, परमधाममा हमेसा डुब्न मेरो मन लाग्छ, त्यही भएर तपाईँहरू होसियार हुनुहोस्। दिन कयामत के कहते सुवान, जसरी मोहम्मद साहेबले भन्नुभएको थियो म 10वीं र 11वीं सदीमा आउँदछु, त्यो जुन वादा गर्नुभएको थियो त्यो वादा पुरा भइसकेको छ। र यही बात मोमिन जान ही जाए देवी हक इमान, र यो कुरा ब्रह्म सृष्टिले मात्रै जान्दछन्, बुझ्दछन्। धाम धनीले जसलाई विश्वास दिनुहुन्छ, कृपा गर्नुहुन्छ, मेहर गर्नुहुन्छ, उसलाई नै विश्वास पैदा हुन्छ, नभए अरूलाई यो इमान आउँदैन। र भन्नुहुन्छ कसरी मैले 7 निशान कुरानमा कयामतको 7 निशानलाई मैले वर्णन गरिदिएको थिएँ, कसरी मक्काबाट वसियतनामाले चारैतिर, त्यो वसियतनामा चारैतिर फैलिएको छ र चारैतिर अब तारतम वाणीको प्रकाश फैलिनेछ। आजुज माजुज पनि जाहेर भइसके, पश्चिमबाट पनि सूर्य उगिसक्यो, दावतुल अर्ज जानवर पनि प्रकट भइसक्यो। दज्जाल भई लडाइँ दज्जाल छो करी मोमिन और इमाम, अब दज्जालसँग भयङ्कर लडाइँ इमाम मेहदीले लडाइँ गरिरहेका छन् दज्जाल, कलियुग रूपी दज्जालसँग। सो अब होसी जाहिर लेख्सी खलक तमाम, अब यो तारतम ज्ञानको प्रकाश यो संसारमा जाहिर हुनेवाला छ र सम्पूर्ण संसारको जीवले पनि यसको प्रकाशलाई देख्नेछ। ईसा और इमाम लडे दज्जाल सो जोर, सद्गुरु धनी श्री देवचन्द्रजी को हुनुहुन्छ? ईसा हुनुहुन्छ र इमाम श्री प्राणनाथजी हुनुहुन्छ। दुवैजना मायामा तारतम ज्ञानको प्रकाश फैलाउनको लागि अत्यन्त लडाइँ लड्नुभयो उहाँहरूले ज्ञानको तलवारद्वारा। मर्ते दज्जाल पुकारिया बडा खलक छन्। अब अज्ञान रूपी दज्जाल राक्षसको के भइरहेको छ? अस्तित्व समाप्त भइरहेको छ। त्यही भएर उसले धेरै नै स्वर गरिरहेको छ र संसारमा यो सम्पूर्ण ज्ञानको प्रकाश फैलिनेछ। अब असराफिल आए के गाबेला कलाम, अब असराफिलले आएर निज बुद्धिले आएर के गरिरहेको छ? होइन, जागृत बुद्धि, असराफिल भनेको जागृत बुद्धिले आएर यो सुर फुकिरहेको छ चारैतिर। र यो अन्तिम समयमा यो सुर महाविष्णुले पनि सुन्दछन् र उहाँ पनि जागृत हुँदछन्। यसरी सुन्दर साथीलाई धामधनीले दिनरात सिखापन दिनुहुन्छ, परम धामको खजाना दिने प्रयास गर्नुहुन्छ। सुन्दर साथजी जब उहाँले चर्चा गर्नुहुन्छ, इन चर्चामे बोलन कि काहुन रहे मजाल, जब चर्चा गर्नुहुन्छ बोल्ने कसैको तागत रहँदैन, कसैको मुखबाट एक शब्द पनि निक्लिँदैन। 5000को जमातले चर्चा सुन्नुहुन्छ, आवाज चुइक्क पनि कहीँबाट पनि आउँदैन। भानुनीको ठाडा रहे सकल दज्जालद्वारा दज्जालको केही पनि बल यहाँ चल्दैन। यसरी अब 9 बजे पछाडि चर्चा जब हुँदछ, त्यस पछाडि लगभग 11 बज्दछ, 2 घन्टा चर्चा भए पश्चात 11 बजे अब भोग लगाइन्छ। प्रियतम परब्रह्म श्री राज्यलाई भोग लगाइन्छ। सबै सुन्दर साथीहरूले हुकुम किया हकने जाएके ल्याऊ थाल, थाल लिएर आउनको लागि भनिन्छ। र बाइजीले बहुत खुसी भएर यो कुरा सुन्नुहुँदछ। अर्ज की सेवा मिने पहिले कमलावती, अब भोजन गराउने सेवा कसले गर्नुहुन्थ्यो? पहिला कमलावती भन्ने सुन्दर साथीले गर्नुहुन्थ्यो, त्यसपछि लाडबाईले, पछि अनि हनुमन्ती बाईले पनि गर्नुभयो। हुकुम श्री राजको ल्याओ धोती पोती त्यसलाई अब भोजन गर्ने बेलामा के गर्नुहुन्छ? आफ्नो वस्त्र फेर्नुहुन्छ, धोती र तेल लिएर आउनुहुन्छ। सुन्दर साथीहरूले त्यो तेल ल्याएर लगाइदिनुहुन्छ। तब मोको चर्चा से काय करतो भङ्ग। अब सुन्दर साथीहरूले भन्नुहुन्छ, हे धामधनी, किन तपाईँले चर्चाको हामीलाई अझै पनि चर्चा सुन्नको लागि इच्छा छ भनेर भन्नुहुन्छ। तब प्राणनाथजीले हाँस्दै हाँस्दै जवाब दिनुहुन्छ, हे मेरो सुन्दर साथजी, बाईजीले को समय भइसकेको छ भन्नुहुन्छ। अनि अब जयन्ती दास आए बात गरेपछि कान, अब जयन्ती दास भन्ने सुन्दर साथजी आउनुहुन्छ र कानमा के भन्नुहुन्छ। र अब धामधनी रिझेर के गर्नुहुन्छ, उठेर झिलन गर्नको लागि, नुहाउनको लागि। र गङ्गाराम भन्ने सुन्दर साथजीले कचौरामा तेल लिएर आउनुहुन्छ। र अब स्नान गर्नुभन्दा अगाडि पुरा शरीरमा तेलको मालिस हुन्छ प्राणनाथजीको। र गुलजी तथा अगरदासजीले मालिसको सेवा गर्नुहुन्छ। यसरी बंसी र सीताराम भन्ने सुन्दर साथजी पनि यो सेवामा सामेल हुनुहुन्छ। अब तेल प्रसादी बाँड्ने कर्ता सेवा गङ्गाराम, अब त्यो बचेको तेललाई प्रसादीको रूपमा सुन्दर साथजीहरूलाई बाँडिन्छ। जे कुरा पनि बच्छ नि त्यो प्रसादीको रूपमा सुन्दर साथलाई बाँडिन्छ। सुन्दर साथजी हरेक प्रकारको राज्यप्रति यति प्रेम छ कि उहाँको जुन भोग छ, प्रसाद छ, त्यसलाई पनि ग्रहण गर्नुहुन्छ, केही फाल्नुहुन्न। तेल पनि बचेको छ भने त्यसलाई पनि सुन्दर साथीले उपयोग गर्नुहुन्छ। कुनै कुरा पनि त्यसलाई फ्याँक्नुहुन्न, किनभने सबैको मनमा यो भाव छ कि साक्षात धामधनी को लागि समर्पित कुनै पनि कुराको खेर जानु हुँदैन भन्ने उहाँहरूको भाव छ। यसरी धोती लगाउनुहुन्छ, पिताम्बर लालदासले ल्याएर लगाइदिनुहुन्छ। अब गङ्गारामजी र भगवानजीले के गर्नुहुन्छ, गरम ठन्डा जल मिलाएर नर्मल बनाएर ल्याउनुहुन्छ र यहाँ स्नान गराउने सेवा गर्नुहुन्छ। उहाँहरूको दिलमा अलिकति पनि मैपनाको भावना छैन। अब जब श्री प्राणनाथजीले स्नान गर्नुहुन्छ तब झिलन रङ सुहामण भन्ने गाइन्छ, गाएर सुन्दर साथजीहरूले स्नान गराउनुहुन्छ। अब मानबाई सुन्दर साथीले चौकी ल्याउनुहुन्छ, अगाडि राख्नुहुन्छ। अब रामबाई भन्ने सुन्दर साथीले चन्दनको खडाउ लिएर आउनुहुन्छ र पावडा बिछाउनुहुन्छ। चन्द्रमा भोजन गर्ने ठाउँमा होइन, स्नान गर्ने ठाउँमा यहाँ के गरिन्छ, चन्द्रमा लगाइन्छ। यसरी मानिक भाइले पनि बहुत प्रेमपूर्वक स्नान गराउन छबिलदासजी आउनुहुन्छ, जल लिएर आउनुहुन्छ। त्यस पछाडि अङ्गोछाले अङ्ग पुछ्ने काम तौलियाले गर्नुहुन्छ उहाँले। यसरी महाराज पनि आउनुहुन्छ, कहिलेकाहीँ छत्रसालजी स्नान गरेको वक्तमा पुग्नुहुन्छ र आफ्नै हातले पुछ्न थाल्नुहुन्छ। अनि रुमाल ल्याउनुहुन्छ लालबाईले, अनि श्री बाईजीले पनि श्रीजीको अङ्ग पोस्नुहुन्छ। यसरी जब त्यहाँ स्नानको बखत हुन्छ तब सुन्दर साथीहरूले चारैतर्फबाट घेरेर उहाँलाई हिँड्नुहुन्छ। अब यहाँ हाँस्ने र हँसाउने पनि लीला हुँदछ, एकदम मिठो त्यहाँ लीला हुँदछ। परमधाममा जसरी हामी हर हाँस्थ्यौँ, खुसी हुन्थ्यौँ, हरेक कुरामा हामीलाई खुसी मिल्थ्यो, त्यसरी यही संसारमा पनि त्यसैको नक्कल गर्न खोज्नुहुन्छ। उहाँलाई विभिन्न प्रकारको वस्त्र लगाइन्छ, पिताम्बर लगाइन्छ, जसको सेवा लालदासले गर्नुहुन्छ। सत्रसालजीले पनि अङ्गोछा ओढाइदिनुहुन्छ। यसरी अब धामधनी रतनबाईजीले के गर्नुहुन्छ, पावडा ओछ्याएर राखिदिनुहुन्छ र श्री प्राणनाथजी पावडामा हिँड्नुहुन्छ। अनि बकाई भाइले पनि पावडा ओछ्याउनुहुन्छ। अब श्रीजीले भोजन गर्ने जुन थाल हुन्छ त्यसको माथि चन्द्रमा लट्काइन्छ। माथि चन्द्रमा किन लट्काइन्छ? कुनै पनि प्रकारको धुलो नआओस्, हैन, किडा मकोडा नआओस् भनेर माथि त्यो टेन्ट जस्तो बनाएर माथि चन्द्रमा लट्काइन्छ। अब भोजनको समय हुँदछ। थाल बढी रुपे कि आसन बाई बनाइ करे, तब श्रीजीको लागि के गरिन्छ, ठुलो चाँदीको थाल तयार गरिन्छ र श्री लालदासजीले त्यो बनाएर लिएर आउनुहुन्छ। धोए रुमाल से पोंछ के बाइजिया हाथ ले त, र त्यसलाई रुमालले मजाले पुछेर लिएर आइन्छ। कटोरे कञ्चन चाँदी के दस धरे फिरत, र अब सुन र चाँदीको कचौरा त्यहाँ राखिन्छ। त्यसलाई पहिले नै धोएर राखिएको राख्न सकियोस्। अब राजभोग थालमे धरे हेत धरत हेत कर प्यार। अब राजभोग त्यहाँ गर्नको लागि तयार गर्नुहुन्छ। धामधनी भोजनको लागि तयार हुनुहुन्छ। श्री बाईजी आओ तर्कानी, अब बाईजी भोजन गर्नको लागि गराउनको लागि आउनुहुन्छ। मध्याह्नको ले थाल, मध्याह्नको समय 11 बजेदेखि 12 बजेको समयमा साथसाथमा तुलसी, राधा, रुक्मणी सम्पूर्ण सुन्दर साथीहरूले घेरिएर आनन्द मङ्गल भएर आउनुहुन्छ। बिहारी दास आएर गादी ओछ्याउनुहुन्छ र त्यसमा गलैँचा ओछ्याउनुहुन्छ र दुईपट्टि सिरानी पनि राख्नुहुन्छ। तिन पर आने विराजत दोहो बाजु बैठाउन र त्यहाँ आएर विराजमान हुनुहुन्छ र एकतर्फ लालभाइ हुनुहुन्छ, एकतर्फ धनभाइ भएर त्यहाँ सेवा गर्नुहुन्छ। अब त्यहाँ ललिता बोलत इनकी सेवा आए और सन्मुख गाउनको मुकुन्ददास बैठे। ललिता सखी आएर त्यहाँ धामधनीको त्यो मङ्गल उच्चारण त्यहाँ गरिन्छ। और सन्मुख गाउनको मुकुन्ददास बैठे। अब गाउनी सेवा गर्नको लागि मुकुन्ददासजी त्यहाँ बस्नुहुन्छ र साथसाथमा कन्नडजी पनि आउनुहुन्छ गायन गर्नको लागि, मानभाइ आउनुहुन्छ। त्यहाँ अब श्री बाईजीले थाल राखिदिनुहुन्छ भोजनको लागि। श्रीजीले भोजन गर्दै हुनुहुन्छ, सुन्दर साथीले त्यो खाली समयमा के गर्ने त भनेर गायन गर्न थाल्नुहुन्छ। एकछिन पनि त्यहाँ खाली बस्नुहुन्न सुन्दर साथीहरूले। कसरी हुन्छ? धामधनीको सेवा गर्नु छ, उहाँलाई रिझाउनु छ। अब मानिक भाइ चिलम चिलिएर आउनुहुन्छ अनि बाईजीले हात पखाल्नुहुन्छ, रुमाल लिएर आउनुहुन्छ। चिलम्ची भनेको के हो? मानिक भाइले त्यो एउटा लोटा जस्तो एउटा भाँडा हुन्छ, त्यो ल्याएर पानी हालिदिनुहुन्छ हात पखाल्नको लागि, जसलाई चिलम्ची भनेर भनिएको छ। र यहाँ बाईजीले पनि हात पखालाउनुहुन्छ र रुमाल लिएर को आउनुहुन्छ? लालदासजी, लालभाइ आउनुहुन्छ रुमाल लिएर, जो चाहिँ लालदासजीको श्रीमती हुनुहुन्छ। उहाँले रुमाल लिएर खडा हुनुहुन्छ। कसरी हुन्छ? धामधनीको सेवा गर्नु पर्यो। एउटा सानो भन्दा सानो सेवा पनि सुन्दर साथजीले गर्नुहुन्छ, केही पनि बाँकी राख्नुहुन्न। कसरी हुन्छ? धामधनीको सेवा हुनु पर्यो। यसरी त्यो सेवा गर्नुमा सबभन्दा प्रमुख को हुनुहुन्छ? जयन्ती दास हुनुहुन्छ र सुरजमन भाइ पनि आउनुहुन्छ सेवा गर्नको लागि। साथ की सेवा गरे फेरि मिला अपनी जात, र केही समय सुन्दर साथीको सेवा गर्नुभयो, फेरि गएर आफ्नो घर गृहस्थीमा बस्नुभयो। र रुमाल कसदिल शिर पर मानक बाँधे कर हेत, मानिक भाइले एकदमै चित्रकारी नक्साकारी गरिएको रुमाल श्रीजीको शिरमा बाँध्नुहुन्छ र धामधनीसँग एकदम मिठो कुरा गर्न थाल्नुहुन्छ। मथुरी अति मोह से रुमाल देवे बिगै गुलाब, मथुरी बाईले प्रेमपूर्वक रुमाल भिजाएर दिनुहुन्छ। बिन्दी करे तिलक बिच श्री राजा देत हयाती, अब धामधनीले आफ्नो माथामा आफैले तिलक लगाउनुहुन्छ। यो सेवा कहिले काहीँ कहिले पनि गर्नुहुन्छ, मथुरी बाईले पनि यो कार्य गर्नुहुन्छ। धामधनीले प्राय जसो आफैले लगाउनुहुन्छ तिलक, तर मथुरी बाईले पनि तिलक लगाइदिने सेवा गर्नुहुन्छ बेला बेलामा। मथुरी हिमती थाल ल्याऊ त बारे अपने अपने, अब सबैले आफ्नो आफ्नो थाल ल्याउनुहुन्छ। कसरी हुन्छ? सुन्दर साथीले सेवा गर्नुहुन्छ। कसैको घरमा मिठो पकवान पाकेको छ भने त्यहाँबाट पनि थाल लिएर आउनुहुन्छ। हमेसा टिका बैठे त श्री बाईजी सेवामा, श्रीजी जब भोजन गर्नुहुन्छ उहाँले हमेसा बाईजी कहिले पनि टाढा रहनुहुन्न, हमेसा नजदिक बस्नुहुन्छ। केही चाहिन्छ कि, कुनै वस्तुको आवश्यक छ कि भनेर बस्नुहुन्छ। जे वस्तु चाहिन्छ बाईजीलाई भन्नुहुन्छ श्रीजीले। र धामधनीको अत्यन्त प्रेमपूर्वक सेवा गर्नुहुन्छ बाइजुराजले र प्रेमपूर्वक भोजन पनि दिनुहुन्छ र साग तरकारी अथाने जे पनि आवश्यक छ ती आवश्यक वस्तुहरूलाई लगेर दिनुहुन्छ। र गोकुल दासजी पनि त्यहाँ अगाडि बस्नुहुन्छ।
सेवाको लागि र विभिन्न शास्त्रको प्रमाणहरू, हदिसहरूको कुराहरू उहाँले सुनाउनुहुन्छ प्राणनाथजीलाई। यसरी सम्पूर्ण सुन्दर साथीहरू वरिपरि बस्नुहुन्छ जब श्रीजीले भोजन गर्नुहुन्छ। रतन भाइले के ल्याउनुहुन्छ? मुङ लिएर आउनुहुन्छ। अनि अरू अरू सुन्दर साथीले नि केही न केही ल्याउनुहुन्छ, जसलाई जुन भाव आइरहेको छ। सबै सुन्दर साथी त वरिपरि हुनुहुन्छ। सुन्दर साथीलाई इच्छा भयो धामधनीलाई म आज यो खुवाउँ, उहाँले त्यही बनाएर ल्याउनुहुन्छ। जब भोजनको समय हुन्छ, केही थोरै धामधनीले त्यो भोग पनि लिनुहुन्छ। र भोजन गर्दाखेरि सीताबाई, प्रेमबाई, अनेक सुन्दर साथीहरू आएर त्यहाँ रुमालले हम्किन थाल्नुहुन्छ। र छत्र लिएर बल्लभ दासजी हमेसा तयार रहनुहुन्छ। र बिहारी दासजीले के गर्नुहुन्छ? रुमाल हल्लाउने सेवा गर्नुहुन्छ। यसरी दायाँ बायाँ बस्नुहुन्छ जति पनि सुन्दर साथीहरू हुनुहुन्छ भोजन गराउने वक्तमा। र सुन्दर साथीले चारैतर्फ घेरेर बस्नुहुँदछ। जल अध बीचमै देवे छबिलदास जब भोजन गर्न थाल्नुहुन्छ, बीचबिचमा जल खतम हुन्छ, तब छबिलदासले जलको सेवा गर्नुहुन्छ। पिकदानी तले धरत बल्लभ ममिन खास, र कुल्ला गर्नको लागि, थुक्नको लागि पिकदानी पनि साथ साथमा राख्नुहुन्छ। र हमेसा तख्तको मुनि जुन बस्नु भएको छ पलङ, त्यसको मुनि हमेसा पिकदानी रहन्छ। ठाडे रहे हजुरमे शङ्कर बडा इमान, अब अटुट इमान लिएर आएर सन्तदास तथा शङ्कर दासजी बस्नुहुन्छ। र उहाँको साथसाथमा राघवजी पनि रहनुहुन्छ यो पिकदानीको सेवा गर्नेमा। केशव दासजी पनि बस्नुहुन्छ त्यहाँ। र उहाँहरूले केशव दासजी र लालदासजीले बहुत प्रेमपूर्वक वाणीको चौपाईहरू लेख्न थाल्नुहुन्छ। और साथ केता कहूँ दायाँ बायाँ बैठन आर, श्रीजीको दायाँ बायाँ बस्ने धेरै सुन्दर साथीहरूको नाम छ, कसको मैले नाम लिउँ। सखीदास पनि हमेसा तयार रहनुहुन्छ सेवा गर्नको लागि, ठाडा रहनुहुन्छ। मायाराम आओ तले चिप्पीमे चना, मायाराम भन्ने सुन्दर साथीले चाहिँ अलिक तातो खालको चना लिएर आउनुहुन्छ। श्रीजीलाई मनपर्छ चना, त्यही भएर तातो भुनेर फटाफट आउनुहुन्छ। समारात सनेसो श्री आरोग्य चुटकी से, अनि प्राणनाथजीलाई पनि मनपर्छ त्यस्तो चनालाई तातो तातो खानको लागि, उहाँले पनि चनालाई बेला बेलामा खाइराख्नुहुन्छ। यसरी दुध दधी शिखरन श्री बाइजी रागत करे त बाइजीले दुध होस्, दही होस्, श्रीखण्ड होस्, केही पनि टुटाउनु हुँदैन, उहाँले हमेसा अगाडि राख्नुहुन्छ। हजुरलाई के आवश्यक छ त्यो लिनुहोस्। यसरी लालबाईजीलाई प्रसाद बाँड्ने सेवा दिनुहुन्छ। जब श्रीजीले भोजन गर्नुहुन्छ अनि बच्छ नि केही कुरा, त्यो प्रसाद सबै सुन्दर साथीलाई वरिपरि बाँड्न लगाइदिनुहुन्छ। ल, यो प्रसादको रूपमा सबैलाई बाँडिदिनुहोस्, यो भोजन यसलाई खेर फाल्ने होइन, यो प्रसाद हो। र हरभाइ पनि रुमाल लिएर बस्नुहुन्छ जब श्रीजीले भोजन गर्नुहुन्छ र प्रसन्न मनले उहाँले पनि मन खुसाल, मन खुसी भएको छ धामधनीलाई रुमाल दिँदाखेरि। अब सुपारी ल्याउनुहुन्छ, गिगाजीले सुपारी ल्याउनुहुन्छ, मानिक भाइले पनि ल्याउनुहुन्छ, छबिलदासजीले ल्याएर सुपारी पनि भेट गर्नुहुन्छ। अर्को तम्बलको ल्याए प्रहलाद, प्रहलाद भाइले पानको बिडा लिएर आउनुहुन्छ। प्रहलाद के शामिल रहते हैं सम्पत तम्बल सेवा मिने करते नि त यसरी सम्पत भाइले पनि सेवा गर्नुहुन्छ तम्बलको। पान पोस्नेको काँडा त लगाओ काट्न चुक त। अब श्री बाईजीले के गर्नुहुन्छ, मजाले त्यो पानको पत्तालाई पुछ्नुहुन्छ मजाले। त्यसमा नि अनेक प्रकारको मिठा पानमा के के हालिन्छ, लौङ इलायची होइन, त्यसमा अब त्यसको मसला सम्पूर्ण हालेर तयार गर्नुहुन्छ। कपुरदानी राख त मुकुन्द दास, अब मुकुन्द दासजीले एउटा कपुरदानी पनि साथमा राख्नुहुन्छ, त्यो खानेवाला कपुरदानी राख्नुहुन्छ, बेला बेलामा श्रीजीले त्यो खानुहुन्छ। बिडी बाबाले श्री बाईजी त्यो त राजकीय त बिडी बनाएर पानको बिडा बनाएर दिनुहुन्छ अनि त्यसलाई ग्रहण गर्नुहुन्छ। अब कतिपय सुन्दर साथीले चाहिँ बिहारतिर चाहिँ ए राजीले पनि बिडी खानु हुँदो रहेछ भनेर बिडी पिउनुहुन्छ। त्यो बिडी भनेको अर्थ नबुझेर, बिडी भनेको पानको बिडा, मिठा पान, मिठा पान खाँदा हुन्छ होइन। हामी पान खाँदाखेरि त्यसले अब मुखमा अनेक प्रकारको पोल्ने गर्ने, नसा गर्ने, मिठा पान खाँदाखेरि केही फरक पर्छ, सुगन्धित वस्तुहरूले बनेको हुन्छ त्यो, र मुखलाई सफा गर्छ त्यसले।
त्यो भएर हामीले जर्दावाला त खानु भएन, मिठा पान खाँदा हुन्छ। यहाँ मिठा पान खानुहुन्छ ताकि मुखबाट सुगन्ध आओस्। ल्वाङ इलायची सम्पूर्ण हालेको छ नि त यसमा, जस्तै मुखबाट सुगन्ध हुन्छ। अनि महाराज छत्रसालजीले आफ्नो हातले के गर्नुहुन्छ, पानको बिडा दिनुहुन्छ। धामधनीले एकदम प्रसन्न भएर भन्नुहुन्छ कि छत्रसालजी, तपाईँ जस्तो सेवाहरू कसैले पनि गर्न सकेको छैन। यसरी कस्तुरी बेनीदासले पनि सेवा गर्नुहुन्छ, कस्तुरी राख्ने सेवा गर्नुहुन्छ। त्यो कस्तुरी खानेवाला कस्तुरी उहाँले दिनकै ग्रहण गर्नुहुन्थ्यो। यसरी यता पावडे बिछावत पदार्थ गर मानकका हात पकड उठावे लक्ष्मीदास बुजुर्ग। अब मानक भाइको घरमा पुग्दाखेरि पावडा ओछाइन्छ। लक्ष्मीदास भन्ने सुन्दर साथीले उठाउँदाखेरि हात समातेर उठाउनुहुन्छ। यसरी आशाले हाजिर किया गङ्गादासीले ल्याए लटके मटके चलत मिठे बात तस्करी बनाए र गङ्गादासीले छडी लिएर आएर दिनुहुन्छ श्रीजीलाई। अनि धामधनी अत्यन्त लटक्ने मटक्ने चालले अगाडि बढ्नुहुन्छ। जब महाराजा आउनुहुन्छ तब महाराजले एक हात समात्नुहुन्छ। यसरी वापस मानक भाइको घरबाट फर्किँदाखेरि प्रेमदास र लालदासजीले हात समात्नुहुन्छ र मकरन्दजीले पनि कहिलेकाहीँ हात समातेर ल्याउनुहुन्छ। र सेज बिछाइ सन्यासो द्वारकादास सुन्दर साथीहरूले द्वारकादासजीले के गर्नुहुन्छ, ओछ्यान ओछ्याउनुहुन्छ। प्रेमदास अर्को तर्फबाट हुनुहुन्छ, उहाँले पनि सेवा गर्नुहुन्छ। चारोतर्फ बिछाए पावडे पर्सना, अनि अब सुत्ने ठाउँमा चारैतर्फ पावडा ओछ्याइन्छ र धामधनी लटक्ने मटक्ने चालले हिँड्नुहुन्छ, संसार कुनै प्रकारको चिन्ता नलिकन। यसरी धामधनीसँग सुन्दर साथको जुत्ता पनि साथसाथमा हिँड्नुहुन्छ र जहाँ जहाँ जानुहुन्छ ब्रह्मवाणीको गायन त्यहाँ त्यहाँ हुन्छ। सुन्दर साथी जोसमा सेवा गर्नुहुन्छ। सैया राजा त सुन्दर साथीहरूले मिठो वाणी गाएर धामधनीको सेवा गर्नुहुन्छ। श्री राधे जाने शयनको कोही नै सुख तोल। धामधनीलाई रिझाउँदा जुन सुख मिल्छ त्यसको बराबर संसारको कुनै पनि वस्तुको मूल्य छैन। कबु बानी रासकी गावते कर प्रेम, कहिले रासको बानी गाउनुहुन्छ प्रेमले, हृदयमा प्रेम भरेर रासको बाणी गाउनुहुन्छ कहिले। कब ब्रजलीला मिने कब नलिने नियम, कहिले के गर्नुहुन्छ ब्रजलीलाको गायन गर्नुहुन्छ कहिले काहीँ। कबहु अरस अजिमको, कहिले परमधामको वाणीको गायन गर्नुहुन्छ। खिल्लोत सागर परिक्रमाबाट गायन गर्नुहुन्छ। धामधनीले एकदम रिझाएर बहुत करते, बहुत कृपा दृष्टिले हेर्नुहुन्छ ब्रह्मात्मालाई। र अब बाइजले के गर्नुहुन्छ, गादी राख्नुहुन्छ र तकिया राख्ने सेवा गर्नुहुन्छ। र जब भोजन गरेर पलङमा लेट्नुहुन्छ तब तकिया तथा रजाई ल्याएर राखिदिनुहुन्छ। र सुख दिए त सन्यासो कै बात कर त धामधनीले सुन्दर साथीलाई बहुत प्रकारको सुख दिनुहुन्छ। अति मिठी रचना बोल त बहुत मिठो बोली बोल्नुहुन्छ। प्रेम यस्तो लाग्छ कि प्रेम टप्किरहेको छ उहाँको बोलीमा, मुखबाट वर्णन हुन सक्दैन यो कुरा। सेज सुरङ्गी नुर कि अति प्यारी भरी नुर, श्रीजीको सेज ओछ्यान जुन छ बिस्तर छ अत्यन्त स्वच्छ र लाल रङको छ। अघि नै हामीले भनिसक्यौँ सुरुमै कस्तो छ उहाँको जुन पलङ छ त्यो। इन सेवाके लवाजमे क्यों कर कहूँ जाऊ र यसको सेवाको बदलीमा कुनै पनि प्रकारको वस्तु आएर यसको कम्पिटिसनमा यसको बराबरमा रहन सक्दैन। सेवा त अति सन्यासो साथ गिर्दा घेरेर सुन्दर साथीहरूले पनि चारैतिरबाट घेरेर धामधनीको सेवा गर्नुहुन्छ र धामधनीको चरणमा लाखचोटि प्रणाम गर्नुहुन्छ। यस्तो अवसर हामीलाई कहिले आउँदैन भन्नुहुन्छ। लटके मटके चलत आए विराजी पलङमा, धाम लटक्ने मटक्ने चाल चल्दै धामधनी पलङमा आएर विराजमान हुनुहुन्छ। चलन लागे पछि फेरि श्रीजी की अर्धङ्ग, अब तेज कुँवरीजी पनि पछि पछि अगाडि बढ्नुहुन्छ, प्रणाम गर्नुहुन्छ र त्यहाँबाट बिदा भएर पलङमा बसाए पछाडि बिदा भएर आफ्नो कोठामा फर्किनुहुन्छ। यता दोहे पहर पूर्ण भयो। अब यसरी दोस्रो पहर यहाँ पूर्ण हुँदछ। सुन्दर साथी तिनके बिच कह तो सुने यी विध। तब अब तेस्रो पहरमा कस्तो प्रकारको लीलाहरू हुँदछ त्यसको विषयमा सुन्नुहोस्। महामती कहे साथजी, श्री महामतीजी भन्नुहुन्छ, हे सुन्दर साथजी, ए बात बढी बुजुर्ग, बहुत गम्भीर कुरा मैले गरेँ। धाम धनीलाई कसरी सुन्दर साथीहरूले रिझाउनु भयो, महत्त्वपूर्ण विषयको विषयमा मैले तपाईँहरूलाई वर्णन गरेँ। ए जरा मैं न कह सकूं लाला क्या गजे माफक, मैले त यसको विषयमा अलिकति पनि भन्न सक्दिनँ।
धामले जति कृपा गर्नुभयो र मेरो बुद्धिले जति भ्यायो, लालदासको बुद्धिले त्यति मैले वर्णन गर्ने प्रयास गरेँ। तर यो अपरम्पार छ सेवाको महिमा, यो सेवाको वर्णन गर्न सकिँदैन। र जति त्यहाँ घटनाक्रमहरू भए सम्पूर्ण घटनाक्रम मैले वर्णन गर्न सकेका छुइनँ, तर जति मेरो बुद्धिले भ्यायो त्यति मैले यहाँ अष्टपहरको सेवाको लागि मैले वर्णन गरेँ भन्दै यहाँ दोस्रो पहरको समाप्त हुन्छ सुन्दर साथजी। पहिलो प्रहरमा तपाईँले सुन्नुभयो के के हुन्छ, दोस्रो प्रहरमा यहाँ चर्चा र भोजनको कार्यक्रम हुन्छ, श्रीजी नुहाउनु पनि हुन्छ त्यस बिचमा। यो सम्पूर्ण प्रसङ्ग हामीले दोस्रो प्रहरको बितकमा सुन्यौँ। भोलि हामी तेस्रो, चौथो, पाँचौँ प्रहरको बितक सुन्नेछौँ, छठा प्रहर, 3 प्रहरको सुन्नेछौँ भोलि, र पर्सिको लागि 2 प्रहर राख्नेछौँ। र पर्सि त सायद अलिक केही कार्यक्रम विशेष पनि छ र त्यसमा अन्तिम समाप्तिको दिन पनि हो र त्यसमा योजना होला आयोजनकर्ताहरूको के कसरी गर्ने भनेर उहाँहरूको। अब सकेसम्म भोलि ज्यादाभन्दा ज्यादा प्रसङ्गलाई अष्टपहरको बितकलाई सर्टकटमा लाँदै हामी पर्सि हामीले बितकको समाप्ति गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई मैले यहीँ विराम दिन चाहन्छु। चौपाई दोहोऱ्याउनु होला। महामत कहे साथ जी,
महामत कहे साथ जी,
ए बात बढी बुजुर्ग,
ये बात बड़ी बुजुर्ग,
ए जरा में न कह सकूं,
एक जरा मैं न कह सकूं,
लाल कया गजे माफक,
लाल कया गजे माफक,
लाल कय गजे माफक। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, सेवा विक्रम सम्वत 1740बाट 1751सम्म जुन 10 वर्षको ब्रह्ममी लीलाको सेवा सुन्दर साथजी धामधनी श्री प्राणनाथजीलाई परमधामको हिसाबले नै सेवा गरिएको छ। सुन्दर साथजी, अहिले हामीले श्रवण गऱ्यौँ र यो महत्त्वपूर्ण छ र यसलाई हामी विशेष विशेष रूपमा ध्यान दिएर श्रवण गर्ने सुन्दर साथजी भन्दै आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ।